प्लेटफर्मको रूपमा पनि बोन्ड मार्केट मानिन्छ। यी बोन्ड मार्केटलाई चाहिँ किन हामीले सेकेन्डरीमा त्यस्तो सक्रिय गराउन सकिएको छैन?
अब यसको पनि दुई तिनवटा कारण छ। एउटा मेजर कज के हो, बोन्ड मार्केटमा पब्लिकले लगानी गर्छ, नेचुरल पर्सनले लगानी गर्दैन नर्मली। किन भन्दा नेचुरल पर्सनले स्पेकुलेटिभ खोज्छ, आज पैसा हालेपछि कति दिनमा कति बढ्छ होइन, बोन्ड त बढ्दैन, बोन्ड त फिक्स्ड रेट अफ return हुन्छ।
हजुर हजुर हजुर, fix हुन्छ। हजुर,
त्यस कारणले बोन्डमा नेचुरल पर्सनको एट्र्याक्सन हुँदैन।
हस् हस्,
हामीले स्पष्ट रूपमा हेर्ने हो भने इक्विटीमै लगानी गर्ने म्युचुअल फन्डमा त एट्र्याक्सन छैन, बोन्ड मार्केटमा पब्लिकको एट्र्याक्सन भएन, सेकेन्डरी ट्रेडिङ भएन भनेर कराएर काम छैन।
छैन।
त्यसको लागि हामीलाई सबभन्दा पहिला इन्स्टिट्युसनल इन्भेस्टरहरूको सङ्ख्या भत्तै बढाउनुपर्छ। इन्स्टिट्युसनल इन्भेस्टरहरूले ह्युज एमाउन्ट अफ मनी लगानी पार्किङ गर्न थालेपछि बल्ल बोन्ड मार्केट चल्ने हो। हेर्नुहोस् न, अहिलेको नेप्सेकै वेबसाइटमा गएर हेर्नुभयो भने 6 महिना म्याचुरिटी पिरियड बाँकी रहेका बोन्डहरू जसले 10% कुपन रेट छ, डिस्काउन्टमा कारोबार भइरहेछ। ह्युज अपर्च्युनिटी हो नि।
हो,
तर तपाईँ हामीले 2 लाख 3 लाख लगानी गर्ने मान्छेले त्यो बोन्डमा लगेर लगानी गरेर 30 रुपियाँ रिटर्न आयो, कति आयो भन्दा 6 महिनापछि 3000 रुपियाँ, त्यो त ठुलो कुरो भएन।
30 रुपियाँ 3000।
तर अरब लगानी गर्नेलाई त त्यो ठुलो एमाउन्ट हुन्छ नि, अहिलेको इन्ट्रेस्ट रेटभन्दा त ह्युज रिटर्न हुन्छ। त्यस कारणले इन्स्टिट्युसनल इन्भेस्टरलाई मात्रै यो पोर्टफोलियो क्रिएसनको लागि काम लाग्छ।
हजुर
इन्डिभिजुअल इन्भेस्टरले नर्मली बोन्डमा अरू देशमा पनि चल्दैन।
हजुर, किन हो त सर? हाम्रो अब यति धेरै सम्भावना रहँदा रहँदै बजारमा क्यापिटल पनि भित्रिने, बजार स्थायित्व ल्याउनको लागि पनि भूमिका निर्वाह गर्ने र अनि यो बोन्ड मार्केटलाई चलायमान बनाउनलाई पनि भूमिका निर्वाह गर्ने हुँदाहुँदै इन्स्टिट्युसनल इन्भेस्टरहरू चाहिँ बजारमा आउन चाहिँ किन आकर्षित देखिया छैनन्? के छ यहाँनिर लाभ के?
अब फेरि इन्टरनेसनल एक्सपिरियन्सै हेर्नुपर्छ होइन।
हजुर
संसारभरि नै यो इन्स्टिट्युसनल इन्भेस्टरहरू भनेको चाहिँ normally commercial bank, insurance company, merchant ब्याङ्करहरू नै हो।
हजुर,
उनीहरू फ्रिली मार्केटमा कारोबार गर्नु पाउँछ। हाम्रोमा चाहिँ यी सबैलाई रेस्ट्रिक्सन लगाइदिएको छ कि कारोबार गर्न पाइँदैन, यतिसम्म मात्रै पाइन्छ, कारोबार गरे पनि एक वर्षपछि बेच्नुपर्छ।
ए पर्छ, यति पर्सेन्ट बेच्नुपर्छ।
यो त अब एक वर्षसम्म सेयरमा लगानी गरेर वेट गर्ने भने पब्लिकको मनी होइन, ब्याङ्कको पैसा हो नि।
हजुर
त्यो त रिस्क कति लिने भने त्यसको ओनर, त्यसको चाहिँ म्यानेजमेन्टले हेर्ने हो नि त।
हजुर
त्यस कारणले हाम्रो जुन सोचाइ छ नि, यो स्टक मार्केट भनेको चाहिँ एक किसिमको स्पेकुलेटिभ हुन्छ, यहाँ आएर चाहिँ फस्छ, जोखिम धेरै छ किन लिने भन्ने, जोखिम लिने कि नलिने भन्ने कुरा कति पर्सेन्टसम्म दिने रेगुलेटरले भन्ने हो। तर तिमीले यहाँ किनेपछि एक वर्षसम्म होल्ड गर भन्दा चाहिँ अब भोलिको दिनमा मार्केट क्र्यास हुन लाग्यो, उसले त चाँडै एक्जिट त गर्नुपर्ने, उसको त स्ट्राटेजी हुन्छ नि होइन।
हजुर
त्यस्तो खालको पोलिसी हामी जुन बेला बेलामा पोलिसी चेन्ज गरिरहन्छौँ, अनि त्यो पोलिसीको कारणले गर्दाखेरि इन्स्टिट्युसनल इन्भेस्टरहरू त्यति एट्र्याक्सन भएको जस्तो लाग्दैन।
हजुर,
एउटा कज चाहिँ किनभने इन्स्टिट्युसनल इन्भेस्टरको मेन नेचर भनेको स्टेबल इन्भेस्टमेन्ट हो। अनि अर्को खालका इन्स्टिट्युसनल इन्भेस्टरहरू आएछन् अहिले, थपिया छन् यो 2-3 वर्ष यता, तिनीहरूको काम चाहिँ के देखिरहेको छु भने जम्मै स्पेकुलेसन गर्ने, झन् बढी स्पेकुलेसन। हामीलाई इन्स्टिट्युसनल इन्भेस्टरको सङ्ख्या किन बढ्नु परेछ भन्दा स्टेबिलिटीको लागि बढ्नु परेछ।
स्टेबल
तर हामी कहाँ जुन थपिएर आइरहेछ अहिलेको प्राइभेट कम्पनीहरू, तिनीहरू चाहिँ स्पेकुलेटिभ टाइपका काममा चाहिँ बढी इन्भल्भ भएको देखिन्छ।
हजुर, स्पेकुलेटिभ
इन्डियाको बजारमा मोर देन 90% इन्भेस्ट ट्रेडिङ चाहिँ इन्स्टिट्युसनल इन्भेस्टरको छ, हाम्रोमा चाहिँ मोर देन 90% इन्डिभिजुअल इन्भेस्टर छ। त्यस कारणले क्वाइट नेचर फरक छ।
हजुर
जबसम्म यो चेन्ज हुँदैन तबसम्म बोन्ड मार्केट चाहिँ चल्दैन।
हजुर हजुर।
मैले चलेको चल्ने जस्तो लाग्दैन, किन भन्दाखेरि यत्रो राम्रो अपर्च्युनिटी हुँदा इन्डिभिजुअल मान्छे त गएकै छैन।
अब हामीले अब वर्षौँदेखि भनिएको छ।
ए हाम्रो प्रमोद छेत्रीजी, प्रमोद है, सरी प्रमोद छेत्री अरे, यस प्रमोदजी, मैले बिर्सेँ।
यस यस यस।
आज उहाँ बडा महारानीको दरबारबाट सुरु गर्नुभएको बिहानदेखि अहिलेसम्म हुनुहुन्छ।
रवि दाईलाई जित्नुभयो, रवि दाईलाई।
आज बिहानदेखि सुरु गर्नुभएछ।
हो, दिएको दिए हुनुहुन्छ आज दिउँसो थप थप मारेर माथि।
प्रायः जस्तो माथि आएर त कमै बोल्नुहुन्छ है उहाँ,
होइन, आउनुहुन्छ बेलामा कहाँ म अडिटर हो भन्ने आउनुहुन्छ, म अडिटर भन्ने आउनुहुन्छ,
तर उहाँलाई अब रेस्ट गर्न दिनु पर्यो होइन।
म अडिटर भनेर आउनुहुन्छ उहाँ।
आइसक्नु भएछ, यहीँ हुनुहुन्छ।
आउनुभएको छ, यहीँ आउनुभएको छ, हो यहीँ हुनुहुन्छ। ऊ हाम्रो ल प्रमोदजी, तपाईँ अडिटर हो नि है?
उहाँलाई सुत्न दिनु, उहाँलाई सुत्न दिनु,
है प्रमोदजी,
हजुर हजुर, म अडिटर हो, अडिटर हो,
उहाँलाई सुत्न दिनु सर।
तपाईँ के तपाईँ ऊ हो नि होइन, अडिटर हो नि होइन? तपाईँले त्यही भने होइन?
रजिस्टर्ड अडिटर हजुर।
त्यो रजिस्टर्ड अडिटर, त्यही त मैले भनिरहेको छु।
म त्यही हजुर।
मैले त्यही व्याख्या गर्दैछु, हेर्नुहोस्, मैले त्यही व्याख्या गर्दैछु
सिएहरूलाई सिकाउने मान्छे हो म।
ल बधाई छ प्रमोद सर, तपाईँले रवि लामिछानेलाई जित्नुभयो, हेर्नुहोस्।
कुरो।
हो र सर? के भएर, के बोलेर बोलेर?
आज man of the club house भनेर हाम्रो केसीजी हुनुहुन्छ होइन।
हजुर हजुर, हुन्छ हुन्छ।
आज बिहानैबाट सुरु गर्नुभएको क्लब हाउसबाट 7 बजेदेखि।
8, 7:30, 7:45 बजीतिर।
हजुर हजुर, ठिक छ ठिक छ, केही छैन केही छैन।
रमाइलो छ, रमाइलो छ, पुरै सुनेछु आज।
होइन, मैले सिकाएको हो नि, मतलब अब मैले भनेको छु त्यो कुरा फलो गर्नु, फलो गर्नु।
हो, ठिक छ, ठिक छ, ठिक
केही गलत कुरा भनेको छु र?
छैन, छैन, छैन। म सब
सबैलाई मैले भान्जा बनाएको छु कि अब मेरो उमेर पनि बढी भयो होइन, अब सबै भान्जाहरू हुनुहुन्छ। भान्जा अब केही भान्जाले भन्नु त
उमेर कति,
तर
मलाई।
उमेर कति हो तपाईँको?
सबैलाई भान्जा बनाउनु भयो, तर हाम्रो प्रकाश दाईलाई चाहिँ तपाईँको ठुलो भान्जा बनाउनु छ है।
होइन, उमेर कति भयो हाम्रो केसीजीको?
मेरो उमेर 60 वर्ष, 60 60 60 वर्ष।
उमेर त 32 सालको हाम्रो मामा।
ए 60। ए
होइन, 32, 32 हो, 32, 32 सालको,
32 साले हो, 32 साल जेठको 18 गते।
32 साले हो कि म।
सर, मैले तपाईँले भान्जा भन्दाखेरि चाहिँ एउटा मलाई कुराको याद आयो। हाम्रो गाउँमा पनि एकजना हुनुहुन्थ्यो होइन, लगभग लगभग उहाँ चाहिँ तपाईँको त्यही 60भन्दा माथि नै हुनुहुन्थ्यो होइन।
हजुर हजुर हजुर
अनि उहाँलाई चाहिँ अब भान्जा भन्दा पनि उहाँलाई चाहिँ सबैले मामा भन्ने हेर्नु, सबैले तपाईँको सानो बच्चादेखि लिएर
हजुर हजुर। मलाई मामा भन्नु, मैले मामा भनिरहेको छु नि त।
बच्चादेखि लिएर सबैले चाहिँ मामा भनेर मामा भनेर मामा भनेपछि अब मामा भन्ने भान्जा भन्ने, अब जसले पनि जसलाई पनि मामा, जसले पनि मामा, जसले पनि मामा।
हजुर,
त्यही भएर त्यो त ठ्याक्क मलाई अहिले तपाईँले यो कुरा गर्दा मलाई त्यो दिनको मलाई सम्झना आयो।
त्यही त त्यही त। हजुर
त्यो हुँदाखेरि चाहिँ म चाहिँ लगभग लगभग त्यही 8-10 वर्षको थिएँ होला होइन।
हजुर हजुर।
8-10 वर्षको हुँदाखेरि चाहिँ उहाँलाई चाहिँ मामा भनेपछि सबैले चिन्ने, गाउँमा टोलमा मामा, सिधै मामा भनेपछि।
म होइन, म त सुन्नु प्रदीपजी, म त हाम्रो प्रमोदजीको भान्जा, सुन्नु प्रमोदजी, म त भान्जा हुन तयार छु, तर कुरा के भने दसैँ टिका लगाउन जाँदा कुरो कतिको अहिले सौदा गरिहालौँ।
म पनि मामा भएँ नि त अब हजुरको। हजुर हजुर।
भान्जा हुन तयार छु, दसैँ टिका लगाउन आउनु परिगयो भान्जा भएपछि हेर्नुहोस्, टिका लगाउनु दक्षिणा डाइरेक्ट, अब त्यसमा चाहिँ डाइरेक्ट त्यसमा मलमलाई भयो भने भान्जा हुन तयार छु म।
तर दसैँ आउनु बाँकी छ नि। होइन, दक्षिणा
प्रकाश सर, तपाईँलाई साउन महिनामा उहाँले
भन्छु हुन्छु त म।
तपाईँलाई त
दक्षिणा दिन्छ। साउन महिनामा, साउन महिनामा।
हजुरलाई त अब त्यो
दसैँमा अब त्यही अब भान्जा भनेपछि आउनु परिहाल्यो हेर्नुहोस्। अब त्यो भयो भने भान्जा बन्न तयार छु अहिले सौदा।
आउनु पर्यो, आउनु पर्यो, आउनु पर्यो, आउनु पर्यो।
अब ऊहरू मिल्यो भने, बार्गेनिङमा कुरो मिल्यो भने चाहिँ भान्जा बन्न
भान्जा भन्नु
प्रकाश दाई
तयार छु।
हजुरलाई चाहिँ मैले इबिएलको इबिएलको
प्रकाश दाई नमस्कार, नमस्कार प्रकाश।
नमस्कार नमस्कार प्रफिट ब्रदर, ल प्रफिट ब्रदर नमस्कार, प्रफिट ब्रदर सुन्नुहोस्
इबिएलको इबिएलको 500 किता ल, ठिक न, इबिएल 500 किता ल।
ल, सुन्नुभएको छ है तपाईँहरू सबैजनाले। अशोकजी तपाईँ साक्षी हुनुहुन्छ है,
म सुनेछु,
सबैजनाले
आलेखजी तपाईँ
म साक्षी छु, म साक्षी छु।
सुन्नुभएको छ है, इबिएल 500 किता,
इबिएलको 500 किता दसैँमा टिका लाउन जाँदा, दसैँमा टिका लाउन जाँदा प्युठा
25 कति भयो?
इबिएल 500 किता।
टिका लाउन जाँदा इबिएलको 500 किता अरे। अब भाउ जतिसुकै होस्
ए ठुलै दक्षिणा भयो सर यो त।
क्या।
ल भयो भयो।
अब भान्जा अनि भान्जा नि ठुलो पाउनु भएको छ नि त प्रमोदजीले,
त्यही त, भान्जो पनि ठुलै पाएँ नि त मैले फेरि।
भान्जा नि ठुलो पाउनु भएको छ नि त, हेर्नु
ल
त्यही त,
त फोटो।
ल, तपाईँलाई स्क्रिप्ट पायो, स्क्रिप्ट पायो।
त्यही त
अब 500 किता बराबरको स्क्रिप्ट पायो।
मेरो फोटो हेर्नु न। इबिएल 500 किता प्रकाश सरलाई, प्रकाश भान्जालाई होइन, प्रकाश भान्जालाई इबिएल 500 किता ल।
प्रकाश दाई हजुर कहाँ जाँदाखेरि तपाईँ सुन्नु, इपिएलको 500 किता जाँदा खर्च गाडी खर्च यताउति लाग्ने भयो नि फेरि।
हजुर हजुर।
ए हाम्रो प्रकाश सरले अब त्यहाँ जाँदाखेरि त अब मामाको घर दक्षिणा टिका लाउन जानु पर्यो, टिका गाडीले जानु पर्यो हेर्नुहोस्। अब गाडी लिएर जाँदाखेरि तपाईँको इपिएलको 500 किताले नपुग्ला जस्तो भयो कन्डिसन चाहिँ।
त्यही त त्यही त।
होइन, पुग्छ पुग्छ, यहाँ भइसक्यो, कुरा सम्झौता भइसक्यो।
पछि त व्यापक भयो। अब बिस्तारै फेल अहिले
त्यो त गएपछि घुमेर नि आउनुहुन्छ नि प्रकाश दाइ।
खोलेर खोलेर गयो, जताततै खोल्न थालिसकेको छ अहिले।
त्यहाँ घुम्न जानलाई त्यति त उनले त्यति इन्जोय पनि त।
होइन, 500 किता इबिएलले पुग्छ पुग्छ, सलान प्युठान गरेर आउनु पुग्छ, झिमरुक गरेर आउनु पुग्छ। प्युठान त्यो खलङ्गा बजारतिरै होइन, मामाघर कता हो?
त्यो खलङ्गाभन्दा तल हो कि, तल तल, अझ तल हो कि।
हजुर। ए म पुगेको छु ल, त्यो म स्वर्गद्वारी पुगे मान्छे, स्वर्गद्वारी पुगे मान्छे, म त्यो भालुबाङबाट
प्रकाश दाई पनि।
यता यता खलङ्गा नजानु, यताबाट चकचकेबाट भित्र छिर्नु, खलङ्गा जाने बाटोमा ठ्याक्कै ठ्याक्कै।
म उता लागेको छु उता। ल म हस्पिटल, त्यहाँको हस्पिटलसम्म पुगेको छु ल, कुरो सक्यो, त्यहाँको हस्पिटल पुगेको छु ल, भीमको हेल्थ पोस्ट
ए प्युठान हस्पिटल जानुभएको छ? ए यता यता यता, त्योभन्दा यता,
म उहाँ स्वर्गद्वारी गएको छु भने, स्वर्गद्वारी हिँडेर गएको छु।
त्योभन्दा यता के हाम्रो, यतै यतै, त्योभन्दा यतै।
बुझेँ मैले, बुझेँ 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 ल। अब मामा घर कुरो त्यसमा मतलब भएन, त्यसमा खासै मतलब भएन। कुरो त्यही 500 किता कि
त्योसँग खासै मतलब भएन।
अनि प्रकाश दाइ अहिले गाडी स्टार्ट गरेर जाने कि दसैँमा जाने हो त?
अब बार्गेनिङ अब
आइएमई
होइन, यो कुरो त
अहिले स्टार्ट गरेर जाने हो कि गाडी स्टार्ट गरेर हो?
अहिले गए नि बल्दी दलजी फरक पर्दैन अहिले मामा
हजुर। गाडी स्टार्ट अहिले गर्ने हो कि?
राष्ट्रिय वाणिज्य ब्याङ्कमा काम गर्दा नि सुनिहाल्छ अरे मैले
मामा खुलै दिलका छन्।
अहिले गयो रजर मात्रै गयो हुने
उनीबाट सुनेको
मामाको फोटो हेर्नु न,
रहेछ, आज रजरमा हुनुहुन्छ अरे।
15 जना काम गर्ने त्यो भएपछि उनीबाट त्यतिको बनाउँदो रहेछ।
मामाको फोटो हेर्नु न, फोटो हेर्नु न, फोटो अहिले आज
त्यो भएर
हेरिसकेँ।
यस्तो गर्दैछन् मामाले।
हुन्छ।
फोटो हेर्नु न मामाको। ती तिनजना मध्येमा एकजना मामा हुन्।
ए मामालाई लाजै छैन यार।
यो नेचुरल थेरापीमा हुनुहुन्छ मामा, अब तपाईँहरूलाई थाहा छैन।
तपाईँलाई थाहै छैन कि म यहीँ छु कि। आउनु न, आउनु आउनु।
के अरे मामा यो कुन किसिमको थेरापी हो मामा यो?
यो माटो र पानीको थेरापी हो। यसलाई माटो र पानीको थेरापी भन्छ होइन।
यसले यो थेरापीले चाहिँ खास चाहिँ के काम गर्छ? यसले गर्ने चाहिँ काम के हो यसको? यसले चाहिँ
यसले चाहिँ सबै बडीको बडी हेल्थ हुन्छ नि, त्यो बडी हेल्थलाई यसले इफेक्ट गर्छ कि। हजुर यो थेरापीमा बस्नु, मतलब यो थेरापीमा बसेर अहिले म सुतिरहेको छु है सर। मतलब यो थेरापीमा बसेको त बिहान 11 बजे हो। 11 बजे हामी तिनजना मान्छे यो थेरापीमा बस्यौँ। अब थेरापीमा बसिसकेपछि हामीलाई के भन्छ भने, त्यो डक्टरले के भन्छ भने, त्यहाँ नेचुरल थेरापीको डक्टर छ, त्यसले पिएचडी गरेको डक्टर हो। फेरि यो यताको डक्टर होइन, त्यो नेचुरल थेरापी गरेको डक्टर हो। उसले के भन्छ भने हजुरहरू सुत्नुहोस् है भनेर भन्छ। म त बोलिरहेको छु तर म सुत्नुपर्ने मान्छे हो, तर हामी चाहिँ सुत्नुपर्ने हो कि। अब हजुरले आफै बुझ्नु न।
अनि सुत्न त निन्द्रा आउनु पर्यो नि त, निन्द्रा नि उसले ल्याउने हो र गुरुले ल्याउने हो र निन्द्रा?
होइन, निद्रा लाउनलाई फेरि त्यहाँ एउटा ऊ छ के, अर्को थेरापी छ कि त्यहाँ हजुरको त्यो
निन्द्रा लाग्ने,
अनि
काठको
त्यो निन्द्रा लाग्ने थेरापी फेरि अर्कै थेरापी हो प्रमोदजी।
अर्को कुरा प्रमुख, तपाईँलाई यो कसरी थाहा भयो? तपाईँलाई कसरी थाहा भयो यो कुरा?
अर्कै छ फेरि यहाँ अर्कै छ के सर।
म होइन, तपाईँलाई कसरी यसो कुरा थाहा भयो भन्नु त? अनि म नि यसो राम्रो रहेछ भने मलाई एक फेर गरौँ कि जस्तो लागेको छ कि एक दिनको लागि त्यहाँ गयो बेला, नारायणघाटतिर गयो बेला एक
प्रकाश दाई,
एक
दिन गरौँ।
प्रकाश दाई, यो सुन्नु न प्रकाश दाई, यो काम गरेर घाममा गएर बस्ने भने त्यसपछि यो मान्छे अनि बसेपछि उठ्न हिँड्न मिल्छ कि नै?
दिन होइन, एक दिन होइन, 7 दिन, 7 दिन, 7 दिन, प्लिज प्लिज।
शरीर त पुरै डमदम्ती होला त फेरि यो त के हुन्छ?
हुँदैन हुँदैन हुँदैन, त्यस्तो हुँदैन सरहरू। हजुरलाई निद्रा लागेन नि होइन। अब यस्तो हुन्छ कि त्यहाँ प्रकाश सरलाई थाहा छ त्यो बारेमा, अथवा मलाई धेरै कुरा थाहा छ कि। हजुर के हुन्छ भने त्यहाँ काठको खाट हुन्छ कि, काठको एकदमै यहाँ काठको खाट छ कि, त्यो काठको के काठको खाटमा हामी सुत्न पर्यो। अनि माथिबाट पानीको सानो धारा यहाँ खोलिन्छ होइन, पानीको सानो धारा खोलिन्छ। अनि त्यो निधारको ठ्याक्कै टिका लाउने ठाउँ हुन्छ नि, त्यो हाम्रो निधारको जुन टिका लाइन्छ नि, बहिनीहरूले भाइहरूले जुन टिका लाउँछौँ नि हामीले, त्यो टिका लाउने ठाउँमा थोरै थोरै थोपा खोलाइन्छ होइन। त्यो भनेको लगभग 6 मिनटदेखि 5 मिनटदेखि 6 मिनटसम्म त्यो धाराको टिका सर्लक्क त्यहाँ थोपा थोपा गरेर खुलाइन्छ होइन, ठोकिन्छ, त्यहाँ ठोकिन्छ। यस्तो मजा आउँछ नि त्यो। अनि त्यो पानी खस्छ, पानी खस्ने
होइन, त्यसको चाहिँ फाइदा चाहिँ के रहेछ प्रमोदजी? त्यसको फाइदा चाहिँ के रहेछ? त्यो छ त्यसले उतानो
त्यसले चाहिँ निद्रा लाउँछ कि, निद्रा लाउँछ त्यसले, त्यसले निद्रा लाउँछ।
त्यो निधारमा उतार्नु परेर माथिबाट पानी चियादानीले पानी खानु भयो थोपा थोपा झाऱ्यो भने यो निद्रा लाग्छ, त्यही भन्न खोजेँ होइन?
हो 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 सर, हो सर, हो सर, हो हो।
तपाईँ उतार्नु परेर पल्टिनु हो, त्यो चियादानी जस्तोले चाहिँ त्यो थोप्पा थोप्पा पानी तपाईँको निधारमा ठ्याक्क पर्ने गरी टिका लगाउने ठाउँ पर्ने गरेर हालिदियो भने तपाईँलाई निद्रा लाग्छ। चिसो हुन्छ नि त, फेरि मुख चिसो हुन्छ नि त, त्यो चिर्काहरू आउँछ।
होइन हुँदैन नि त्यहाँ, तातो पानी खसाल्ने व्यवस्था छ नि त हाम्रो त्यहाँ।
ए
तातो चिसो पानी आउने होला होइन सर?
सोलरबाट, सोलर
तातो चिसो पानी
सोलरबाट तपाईँलाई तातो चाहियो कि चिसो चाहियो, अनि सोलरबाट त्यहाँ पानी खसाल्ने, यहाँ पानी खसाल्ने व्यवस्था छ। तपाईँलाई यो चिकित्सा प्रणालीको बारेमा
चाहिँ के अरे प्रमोद सर, यो हेलिङ थेरापी भन्ने, यसलाई हेलिङ थेरापी भन्छ, यसलाई हेलिङ थेरापी भन्छ यसलाई।
होइन, तपाईँलाई कसरी थाहा भयो भन्नु न, तपाईँले कसरी त्यहाँ जानुभयो, थाहा पाएर जानुभयो त्यो भन्नु न। तपाईँले होइन होइन, यो प्राकृतिक चिकित्सा भनेको नेचुरल थेरापी हो कि होइन? यो नेचुरल थेरापी हो, प्राकृतिक चिकित्सा भन्छ यसलाई।
अब तर तपाईँलाई कसरी थाहा भयो यो त? त्यो भएर तपाईँ चाहिँ त्यहाँ एडभाइस लिएर सिक गर्न जानुभयो भन्नु खोजेको क्या मैले।
होइन, यो विषय त मलाई यो विषयको बारेमा म पहिला चाहिँ उहाँ हजुरको के भन्छ गोरखपुर गएको थिएँ होइन। गोरखपुर महँगो भयो कि त्यो थेरापी, मतलब गोरखपुर यो विषय भनेको रामदेवको म फ्यान पहिला होइन, रामदेवको फ्यानदेखि लिएर यो प्राकृतिक चिकित्सालयको म फ्यान मान्छे होइन, अनि रामदेवको फ्यान, अनि रामदेवबाट सिकेर गोरखपुर आएँ। अनि गोरखपुरमा महँगो भयो कि यो चिकित्सा प्रणाली, अनि गोरखपुरमा महँगो भयो। अनि यो प्रणाली चाहिँ कहाँ थियो भन्दा पहिला पोखरामा थियो होइन। अनि पोखराबाट पनि त्यो डक्टरहरूले छोडेर हाम्रो एकजना बहिनी चाहिँ हजुरको दाङबाट पढेको बहिनी हुनुहुँदो रहेछ। उहाँ बहिनीलाई फलो गर्दै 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 गर्दाखेरि म रजहर आएँ कि सर। अनि रजहरमा यस्तो मजाको चिकित्सा प्रणाली छ नि तपाईँको, त्यहाँ चाहिँ फेरि बागलुङको भाइले खोलेको हो त्यो यो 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 रजहर छ नि, बागलुङको भाइले, बागलुङको एकजना पौडेल भाइले खोजेको हो कि।
यसलाई शिरोधारा भन्छ, शिरोधारा। कर्मजी,
त्यहाँ तपाईँ चाहिँ ऊ के ब्याडमिन्टन पनि खेल्न सक्नुहुन्छ, फुटबल पनि खेल्न सक्नुहुन्छ।
कर्मजी,
5 बिघाको जग्गा छ होइन, त्यहाँ हिँड्न मिल्ने ठाउँ छ। हजुर हामी जस्तो हजुर हामी गयौँ भने नि पुरै म त यहीँ छु होइन, पहिला पनि बसे हो 18 दिन होइन। हजुर हामी त पुरै त्यो गैँडाकोटदेखि ल्याएर हाम्रो चौधरीको त्यो ग्रुप छ नि, चौधरी हाउस, त्यहाँ पनि घुमेर आउन सक्छौँ कि हामी।
हो, मलाई थाहा छ, मलाई थाहा छ, चौधरी ग्राम, चौधरी ग्राम भन्ने मलाई थाहा छ, मलाई थाहा छ।
हो, चौधरी ग्रामदेखि
ए कर्मजी, ए कर्मजी,
3 किलोमिटर यता 3
अनि यो यो
एरिया
किलोमिटर यता।
यो यसको साउलाई तपाईँले चिन्नु भएको छ प्रमोदजी?
गएको हो कर्मजी।
साउलाई चिन्नै पर्दैन कि हजुर आउनु न यहाँ। यो साउ भनेको पौडेल हो, बागलुङको पौडेल हो।
होइन, चिन्नु भएको छ भनेर सोधेँ खालि।
तपाईँ यसो गर्नुपर्छ कि हजुर चाहिँ त्यो प्राकृतिक चिकित्सालय भनेर टाइप गर्नु फेसबुकमा, गुगलमा टाइप गरिसके पछाडि हजुरले यसलाई सर्च गर्नु, अनि मेरो नाम लिनु के यहाँ परम अब भान्जा भन्नु कि मामा भन्नु होइन हजुरले, अनि यहाँ टाइप गरेर ठ्याक्क आउनु कि ठ्याक्क।
ए ल, म मिलाएर त्यो भन्ने जिम्मा मलाई मिलाएर भन्न दिनु, म मिलाएर भन्छु, मलाई थाहा छ।
त्यही त यहाँ आउनु कि।
तपाईँ के भन्ने, म भन्न सक्छु।
अनि यहाँ नानघाट छ नि, नानघाट गैँडाकोट, गैँडाकोटबाट 20 किलोमिटर पश्चिम होइन, त्यो ऊबाट 3 किलोमिटर यतापट्टि त्यहाँ आउनु।
म भन्नु। हजुर हजुर। चोरमाराबाट?
चोरमारा पुग्नै पर्ने, चोरमारा त टाढा भयो, टाढा भयो
ए अँ, चोरमारा त अझै टाढा भयो।
हजुर, टाढा भयो।
थकाली, थकाली चोक।
ए थकाली भान्सा घर छ नि त्यहाँबाट 10 किलोमिटर उतापट्टि।
ए अझै उता हो ए भने त।
के भयो प्रकाश सरलाई, के भयो, किन जानु पर्यो रजहर, के भयो सर?
थकाली।
नमस्ते है।
प्रकाश दाई म त
होइन, यहाँ यो हाम्रो प्रमोदजीले चाहिँ के गर्नुभयो भने, सुन्नु न कुरो बरु तपाईँ नै हिँड्नु न, कसले सोध्नुभयो,
मैले सोधेँ हो।
रबिन सरले।
कसले भन्नुभयो हो?
प्रकाश सर, म रविन भन्ने मान्छे सोधेँ।
ल ल ल ल मनोजजी, मनोज, ल ल, मनोजजी, रविनजी, तपाईँहरू नि हामी उनीहरू तिनजनाको फोटो हालेको छ हेर्नुहोस्।
मैले होइन प्रकाश सर, हाम्रो रबिन सरले, रबिन सरले, रबिन सरले, रबिन सरले, रबिन सरले।
हाम्रो प्रमोदजीहरूले तपाईँ हामी तिनजना चाहिँ भने माटोले, माटो सुन्नु, माटोले पख्न त सुन्नु न, माटोले लिपौँ हामीले पनि दिनु, पख्नु न, माटोले लिपौँ, सबै लिटपोत गरौँ माटोले, अनि त्यसलाई पछि बेलुकी गएर खोलामा पुरा नुहाउँ, अनि त्यसपछि हाम्रो डिटक्सिफिकेसन, एउटा डिटक्सिफिकेसन हुन्छ यसले। नम्बर 2, यसले मिनरल इम्ब्यालेन्सेसहरू, हाम्रो मेटाबोलिक एक्टिभिटीबाट उत्पत्ति भएका मिनरल इम्ब्यालेन्सेसहरू, हाम्रो खाद्यान्न खानाको भोजनबाट उत्पत्ति भएका हाम्रा मिनरल इम्ब्यालेन्सेसहरू, जस्तो कहिले नुनचुर खाने, कहिले के खाने, कहिले के खाने, यस्ता यस्ता गरेर जुन उहरू चाहिँ सल्ट ब्यालेन्सहरू मिलाउनलाई चाहिँ अब earth soil is the natural, it has got natural mineral mixture or natural minerals present in it. अब त्यही लिचिङ हुन्छ सबै, पर्मिएसन के भन्छ पर्मिएसन हुन्छ, लिचिङ हुन्छ। अब त्यो भएर त्यसले ब्यालेन्स गराउन मद्दत गर्छ एउटा। नम्बर 2 डिटोक्सिफिकेसनको काम गर्छ। नम्बर 3 अब यसले चाहिँ अर्को के गर्छ भने रक्त सञ्चार, ब्लड सर्कुलेसन पनि यसले त्यो गरेपछि सबै यो क्यापिलरिजहरूको चाहिँ त्यो ब्लड फ्लोको चाहिँ अलिकति स्मुथ गराइन्छ। अब यसको ठ्याक्कै मेकानिजम चाहिँ मलाई पनि थाहा भएन, मैले त्यहाँ खोजेको थिएँ पाइनँ मैले, तर यसले त्यो ब्लड सर्कुलेसन पनि अलिकति सजिलो गराउँछ भनेर लेखा छ यसको होइन, यो नेचुरोथेरापीको। अब यसमा चाहिँ बेसिक अजम्सन अब मैले पढेको चाहिँ हाम्रो शरीर, हाम्रो भनेको भौतिक शरीर भनेको हाम्रो पञ्चतत्त्वले बनाएको हुन्छ, जल, अग्नि, वायु, आकाश, पृथ्वी होइन, अब भने स्थल, जल, स्थल, अग्नि, आकाश, वायु। र यिनीहरूलाई उपचार गर्नलाई हामीलाई यही पञ्चतत्त्व नै चाहिन्छ। हामीलाई कतै हामीलाई भित्र चाहिँ हाम्रो सिस्टम बिग्रियो त नेचुरल सिस्टम हो हाम्रो त, हाम्रो नेचुरल सिस्टमले त के के भन्न सक्छ भने तपाईँलाई भोलि बिहान चाहिँ मानिलिउँ 10 बजे अर्थात् भोलि बिहान 7 बजे 6 बजे तपाईँको एयरपोर्ट फ्लाइट तपाईँको चाहिँ अब न्युयोर्कको फ्लाइट छ भने अब तपाईँलाई चाहिँ होटलमै सुत्नु भएको छ, एकदम कम्फर्टेबल बेडमा सुत्नु भएको छ भने तपाईँलाई 4 बजे नै यो बडीले तपाईँलाई आफै उठाउँछ। त्यति बडीसँग आफूसँग क्लक छ क्या, बडीको बुद्धि छ। अब हो त्यो कारणले चाहिँ हामीले सोच्नुपर्छ। हेर्नुहोस्
अनि यहाँ तपाईँको त्यो बढी बढी देखेर त सब फिदा होला नि फेरि। अब के गर्नु, यो कहाँबाट आइपुग्यो यो फोटो?
ल प्रमोदजीको त ल प्रमोदजीले भन्नुहुन्छ नि, अनि ल मैले यसलाई के कहाँनिर जोड्न खोजेँ भने त्यस्तै कुरा अब रविनजी, अब मनोजजी, म हामी तिनजना नि जाऊँ, हामी नि यसरी नै फोटो हालौँ, अब त्यहीँबाट यसरी नै गफ हाँकौँ यहाँका फेकेहरूसँग भनेर मैले भने। यसको फाइदाहरू म तपाईँलाई बाटोमा पुग्दै बताउँछु नि।
जस्तो ठाउँ नै चाहिन्छ कि हाम्रो गाउँघरमा जुन हामीले रातो माटो जो घर लिप्नलाई प्रयोग गर्छौँ नि, त्यो माटो जुन खनेर तलबाट निकालिन्छ नि, त्यही माटो प्रयोग गर्दा नै हुने हो कि त्यही ठाउँमै जानुपर्ने हो?
हो।
जहाँ जहाँ हो त्यहीँ जानुपर्ने हो कि प्रमोदजीले भने जस्तै ठाउँमा जानुपर्ने हो कि आफ्नै घरमा भएको नर्मल त्यो हामी लिपपोतको लागि जुन हामी माटो खन्न जान्छौँ एउटा समयमा लिएर आउँछौँ, घरमा ल्याएर राख्छौँ नि, जुन हाम्रो पिँढी हाम्रो घरको भित्ताहरू पहिला पहिला आफ्नो पुरानो घरहरू पोतिन्थ्यो नि, लिपिन्थ्यो पोतिन्थ्यो, त्यही माटो युज गर्न मिल्ने हो नि
होइन होइन, त्यो होइन, त्यो होइन। बुझेँ बुझेँ मैले बुझेँ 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 बुझेँ। हो होइन, अब त्यसमा चाहिँ अब प्रमोदजी यहीँ हुनुहुन्छ, प्रमोदजीले भन्नुहुन्छ, तर प्रमोदजीले भन्दा मैले त्यसको समरी चाहिँ के भनिन्छ भने
कि त्यसको पनि क्वालिटीमा मिनरलहरू यताउता सबै कुरा हेर्न पर्ने हो कि के हो सर?
सुन्नु न, सुन्नु न त। अनि त्यसपछि चाहिँ प्रमोदजीले भनेअनुसार चाहिँ त्यो माटो चाहिँ केही पनि
ल रियासिसको एकछिन है प्रकाशजी, म प्रकाश सर म तपाईँसँग एकैछिन।
उब्जनी नभएको ब्यारेन झारपात पनि। हजुर
रियासिसले चाहिँ अब यो टपिक पुग्यो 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 भन्नुभएको छ होइन? हाँस्नुभयो।
पुग्यो ल, हो पुग्यो पुग्यो ल, पुग्यो
भान्जो भान्जो भान्जो
क्लोज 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 क्लोज।
पुग्यो।
भान्जो भान्जो मनोज मनोज भान्जो हो। मनोज भान्जो, मलाई मामा भन्नु है, मलाई मामा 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 भन्नु है।
ल म भान्जु ल मामाश्री ल भन्नुहोस्। ओके मामाश्री ल तपाईँको यसो गरौँ न सर, एउटा कुरा गरौँ है। यो पीलाई म भन्छु एउटा कुरा हजुरसँग एउटा कुरा
भान्जो यस्तो हुने रहेछ कि
हो, मनोज भान्जा
पीलाई
मनोज,
जेठ दिदीको छोरो हो प्रमोदजी, जेठ दिदीको छोरो,
यो पी नलेखेर त्यसमा एमएएमए मामा लेख्नु पऱ्यो है।
मलाई बोल्न दिन्न यार।
मामा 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 लेखौँ न, तपाईँको नामै मामा बनाऊँ न त्यहाँ।
जेठ दिदीको साइलो छोरो।
पी नलेखेपछि कसो हुन्छ,
ए प्रमोदजी,
ठिक छ ठिक छ, म
ए
प्रमोद सर भन्ने हुन्छ होइन?
मामा हो।
मनोजजी, भान्जा भनेको 500 किता इबिएल चाहिँ दसैँमा टिका लगाउँदा डाइरेक्ट फिनिस।
जेठ दिदीको साइलो छोरो।
मेरो त त्यो
जेठ दिदीको साइलो छोरो हो मनोजजी भनेको।
प्रकाश सर पनि भान्जा हो।
हजुर, मलाई 500 किता इबिएल दसैँमा टिका लगाउँदा डाइरेक्ट त्यो शर्तमा, त्यो शर्तमा।
मन माइली दिदीको साइलो छोरो, माइली दिदीको साइलो छोरो मनोजजी, जेठ दिदीको जेठो छोरो प्रकाशजी, जम्मै भान्जा हो प्रमोदजी।
अब जे जे भाइ जे म चाहिँ मैले चाहिँ अब 500 किता एभरेस्ट ब्याङ्क टिका लगाएर दक्षिणा मैले चाहिँ हुन्छ म 6 महिना। हजुर।
तपाईँले पोहोर दिएको दक्षिणा फिर्ता हुने भयो त? पोहोर परार तपाईँले खुबै बाँड्नु भएको थियो, त्यो फिर्ता हुने भयो प्रकाश सर अब?
अब आएपछि अब मामा यसरी अब भगवान्ले पठाएको नि मामा अब भइगयो नि मामाहरू।
हो।
अरू नि अरू कोही मामाहरू पनि त्यस्तो अरू 500 किता युनिलिभर दिने अथवा 100 किता युनिलिभर दिने कोही मामाहरू हुनुहुन्छ कि भन्नुहोस्।
अरू निक्ल्यो भने त गजब हुन्थ्यो।
भान्जै हुने हो क्यारे।
होइन, अर्को बाबा चाहिँ अशोकजीलाई बनाउनु पर्ला जस्तो छ, उहाँले युनिलिभरै दिनुहुन्छ दुई चार त।
छोरा छोरा हुन्छु भनेको छैन, भान्जै हुन्छु भनेको छु, भान्जै हुन्छु भनेको छु, छोरा हुन्छु भनेको छैन के अरे मैले।
होइन, अशोकजीलाई नि मामा बनाउनु पर्यो प्रकाश सर, अशोकजीलाई नि मामा बनाउनु पर्यो, युनिलिभरै आउँछ दुई चार किता।
हजुर।
अशोकजी त युनिलिभरको प्याट्रोनै के के युनिलिभरको युनिलिभर भन्नुहुन्छ हो कुरो त्यो पनि हो।
अँ उहाँलाई पनि मामा बनाउनु पर्छ है, ठुलो मामा बनाउनु, ठुलो मामा।
अशोकजीलाई मामा बनाउनु पर्ने भयो ल।
आजलाई यो गफ यहीँ टुङ्गाएर अलिक प्रोडक्टिभ र न्यू गफ सुरु गर्नु न। अब पुग्यो के।
प्रोडक्टिभ कुरा चाहिँ अब हेर्नुहोस् रियासाजी, के भने अब मेरो विचारमा चाहिँ भोलि अब अहिले यो बजाउने बेला आयो कि बाजा नबजाउने बेला आयो कि केमा आयो, अब यसरी राम्रो मोमेन्टम ठ्याक्क क्याच गरेको थियो। अब भोलि अब त्यही त 15 मिनटवाला फन्डा आएछ।
एकैछिन एकैछिन है, एकैछिन।
अब
मनोज भान्जाको कुरा इन्डिङ गरौँ है अब है। मनोज भान्जाको कुरा इन्डिङ गरौँ है। मनोज सर, मनोज भान्जो, त्यो कुरा इन्डिङ गरौँ है।
हो मनोज भान्जालाई ल। ल।
मनोज भान्जो, हजुरले सोधेको त्यो माटो भनेको नि, जस्तो हामी गाउँघरमा त्यो कमेरो र रातो माटो लान्थ्यौँ नि, त्यो होइन के, त्यो होइन, तर त्यो हो, यथार्थमा त्यही हो। त्यो माटो चाहिँ यथार्थमा यही हो, जुन मैले ल्याइरहेको छु नि त्यही माटो हो। तर यहाँ निकाल्ने तरिका र हाम्रो निकाल्ने तरिका फरक रहेछ कि भान्जो। हामीले त्यहाँ एकदमै प्वाल खोलेर दुलो खोलेर निकाल्थ्यौँ होइन, कमेरो पनि दुलो खोलेर निकाल्थ्यौँ, रातो माटो पनि दुलो खोलेर निकाल्थ्यौँ। तर यहाँ चाहिँ के रहेछ भने त्यो सालको रुखको जराबाट यहाँ खोज्दो रहेछन् कि, यहाँ सालको रुखको जराबाट निकाल्ने कि। त्यो सालको रुख पनि के हुँदो रहेछ भने 10 वर्षसम्म त्यो नफलेको ठाउँबाट यिनीहरूले खोल्दो रहेछन्। अहिले पछिल्लो समय फेरि के आएछ भने यहाँ प्रविधि भने हजुरको त्यो हाम्रो टिप्पर हुन्छ नि, त्यो ऊबाट स्काभेटरले त्यहाँ खण्ड निकाल्दो रहेछ कि। अनि स्काभेटरले खण्ड निकालेको माटो चाहिँ राम्रो भन्दो रहेछन् कि यिनीहरूले। त्यो नेचुरल्ली अब के हो मलाई पनि थाहा छैन होइन भान्जो, मलाई पनि थाहा छैन। तर नेचुरल्ली त हामीले जुन त्यो कमेरो निकाल्थ्यौँ नि गाउँमा, त्यो कमेरो खोजेर निकाल्थ्यौँ अनि रातो माटो खोजेर निकाल्थ्यौँ नि भान्जो, त्यो माटो सही हो भनेर भन्छु कि म। तर यहाँ चाहिँ त्यही माटो लाएर अब हामीलाई सुताइरहेछन्। अब मैले के भनौँ भान्जो, अब मैले के भनौँ?
ल होइन, हेर्नु प्रमोदजी, हेर्नु प्रमोदजी, कुरालाई अब त्यो अहिले त्यो भन्दै गरौँला, सोच्दै गरौँला हामी। अरू केही नयाँ टपिक्सहरू केही छ कि?
हजुर
ल रियासाजी एउटा नयाँ टपिक चाहिँ निकाल्नु न रियासाजी, निकाल्नु।
ल ल, मैले यति भने ल, अरू कुरा हजुरहरूले भन्नु।
ल ल अरू रियासाजी एउटा नयाँ टपिक निकाल्नु त। ल मैले निकाल्न खोजेको थिएँ के भने त्यो उसमा निकाल्न खोजेको थिएँ। अब भोलि फेरि कस्तो भयो भने अब त्यो 15 मिनटै भन्ने आयो, फेरि कति यहाँ उपबुजुर्गहरू छन्, कतिले के बुझ्छन्, कतिले के बुझ्छन्, कतिले के बुझ्छन्। अब ती सबै आफ्नो उपबुजुर्गहरूले आफ्नो हिसाबले बुझेर गऱ्यो भने अब त्यो लास्ट 15 मिनटमा अर्थात् 2:30 बजेदेखि नै के हुन्छ, मार्केटको डाइनामिक्स कसरी चल्छ भन्ने नै अनप्रेडिक्टिभ छ। किन भन्दा हामी कहाँ यहाँ धेरै ज्ञान, धेरै ऊ के वरिष्ठ, धेरै धेरै ऊ के विज्ञ, धेरै वरिष्ठ, धेरै ऊहरू छौँ हामी। हेर्नुहोस् हामी छौँ। अब कसले के बुझ्ने हो, फेरि सबै आफ्नो हिसाबले मात्रै वरिष्ठ हुन्। There is no universal वरिष्ठ, आफ्नो हिसाबले सबै वरिष्ठ छन्, विज्ञ छन्, सबै यो छन्। अब भोलि त्यसले चाहिँ केही न केही अब जुन which is unpredictable के गर्छ के गर्छ, मलाई चाहिँ at least I don't know. RBG तपाईँलाई केही थाहा छ कि यस्तोमा केही एक्सपेक्ट गर्न सक्नुहुन्छ कि अहिलेको जुन प्रोभिजन भोलिदेखि लागू भयो भने मानिलिउँ अहिलेलाई गिभन भोलिदेखि लागू भयो अरे,
केही हुँदैन प्रकाश सर, केही हुँदैन। त्यो जस त्यसले हामीलाई राम्रै गर्छ, नराम्रोलाई त्यसले बन्देज गर्ने हो, मार्केटलाई केही गर्दैन त्यसले, मार्केटलाई राम्रै गर्छ, चिन्ता नगर्नुहोस्।
केही पनि गर्दैन नि मार्केटलाई होइन। त्यही त हामीसँग भएको स्टक त्यस्तोमा परेको पनि छैन।
केही गर्दैन।
अब राजा ब्याङ्क त्यसमा पर्दैन, कसैले केही गरेको छैन।
परे पनि
राजा ब्याङ्क आफ्नै क्षमताले बढ्ने हो होइन, आफ्नै क्षमताले जति 2-4 रुपियाँ
हो, परे पनि केही फरक पर्दैन त्यो प्लेयरको पनि कस्ट बढ्दैन। अब प्लेयरले पनि त्यसरी उसले त्यसरी त्यो लास्टमा गएर त्यो अलिअलि भने नि माथि माथिको खाएर त्यो सर्किट लाउने कोसिस गर्दैन, त्यो कोसिस नगरेपछि उसको पनि कस्ट बढ्दैन। ए त्यो उसको पनि त्यो सबै तरिकाले
फेरि बढाउन चाह्यो भने त उसले त 1 लाख किता त लास्ट मोमेन्टमा उनीहरू जसरी अहिले लास्ट मोमेन्टमा एमकेटी थिच्छ त्यस्तै ठिक्क बनाएर राख्छ अनि म्याच गरेर ठ्याक्कै पारिदिन्छ, कुरो सकिगयो।
होइन?
1 लाख कि त बाहिर आएर उसले चाहिँ सर्किटै लगाइरह्यो भइहाल्यो नि, राम्रो स्टक रहेछ भने के फरक पर्छ?
त्यही 1 लाख किता राखेर राम्रो उसले किन्नु छ भने त 1 लाख किता राखेर लास्टमा सर्किट लगाइदियो भइगयो, कुरै सकियो।
कुन कुन प्रोभिजन आरबी सर?
हो, त्यही
हो ल, के छ यार खबर खबर हो?
अहिले आउने भनेको ठिक छ हिजो भर्खर कुरा पख्नु। अनि त्यसपछि आरबीजी, अनि पख्नु न एकछिन, यस्तो कुरा क्लियर गर्ने दिनु न पहिला।
प्रकाश सर, कुन कुन प्रोभिजन?
तपाईँहरू खाली बिचमा नगर्नु न, को पहिला कुरा
मैले बुझिनँ।
ए बोल्नु दिनु न हौ लामा दाइ यार, सक्नु दिनु न कुरामा।
सबैलाई त सबैलाई आवश्यक हुने कुरा त भनिराखेको छु नि मैले।
मैले
सोधेको छु त, मलाई चाहिने के छैन नि, म सबैको लागि भनेर सोधिराखेको छु त।
कुन
अनि कुरा के भने अब त्यसले चाहिँ गरेन भने त अदरवाइज त अरू त कुनै पनि ऊ छैन नि त्यसमा, कुनै पनि कतै पनि त्यस्ता शङ्का गर्नुपर्ने ठाउँ त कतै पनि देख्दिनँ मैले चाहिँ।
छैन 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 प्रकाश सर, केही देखाएको छैन, केही देखाएको छैन।
तपाईँले के देख्नुहुन्छ आरबीजी?
त्यसले नराम्रो हो
मैले पनि अहिलेसम्म चाहिँ त्यस्तो केही पनि देखाएको छैन। अहिलेसम्म चाहिँ त्यो शङ्का गर्नुपर्ने, यस्तो गर्नुपर्ने, अब डराउनु पर्ने, आत्तिनु पर्ने ठाउँ चाहिँ मैले पनि आजको अहिलेको कन्टेक्समा, अब भोलि बिहान के होला थाहा छैन होइन, तर अहिलेको कन्टेक्स अहिले चाहिँ एज अफ now मैले देखाएको छैन, मैले पनि देखाएको छैन, त्यो चाहिँ हो।
छैन छैन छैन।
कुनमा प्रकाश सर, कुन भन्नु न, के प्रोभिजन
किन भन्दा होइन, ओभरअल नेप्से नै, ओभरअल नेप्से नै एरो ऊ भनिनँ मैले, एरो ऊ
के को?
15 मिनटको भनेर क्या लामाजी, लामाजी के भएको हो?
भनिनँ, ओभरअल नेप्से नै।
लाम भर्खरै 3 दिनपछि आयो क्लब हाउसमा।
अँ, म भर्खरै आएको सर।
15 मिनटको प्रोभिजन क्या, 15 मिनट लास्टको 15 मिनटमा एभरेजमा चाहिँ सर्किट लाउनु नपाउने, सर्किट लगाए पनि लास्टको 15 मिनटको एभरेज प्राइस हुने क्या।
यो लामाजीलाई ठोक्न पर्ने हो।
ए
लामाजीले सुनेको नसुनेको अरे लामाजी।
होइन भने म भर्खरै आएको त, 3 दिनपछि आएको नि।
होइन होइन, लामाजीले नाटक गर्दैछ।
अनि किन आत्तिनु भएको त यसरी?
ए प्रकाश सर, प्रकाश दाजु, त्यो मेसेन्जरमा हेर्नु होइन, तपाईँलाई दुईवटा फोटो पठाएको छु, योभन्दा त्यो फोटो हाल्नु है।
ल
ल, आएर गाह्रो कुरा गर्छन् साथीभाइहरू यार। यहाँ प्रोभिजनको कुरा भइरहेछ, फोटोको कुरा गर्छन्।
ए प्रकाश सरको फोटो हेर्नु न कस्तो यहाँ बडी बिल्डर हेर्नुहोस्, तपाईँ केटी मान्छे भयो यहाँ लोपिन्छ नि यहाँ, यसो हेर्नु पर्दैन ज्यान।
प्रकाश सर आत्तिसक्यो पुरै, भोलि के हुन्छ भनेर। ल आरबी सर, ल मैले त भर्खरै आएको हो, मैले बुझिनँ होइन। प्रकाश सर आत्तिएको देखेर मलाई चाहिँ आपत्ति लाग्यो है।
ओ लामाजी, चुप लाग्नु, चुप लाग्ने, एकछिन सुनौँ क्या। यहाँ को को आत्तिँदो रहेछन् यसो सुन्नुपर्छ क्या। यो 15 मिनट को आत्तिने कति छन्?
नयाँ नयाँ कुराले केही मार्केटलाई केही हुन्छ कि भन्ने कुरा प्रकाश सरको।
होइन आत्तिने चाहिँ होइन, सुन्नु न, अहिलेसम्म तपाईँको यत्रो बुल बियर खाइसक्यो सबै, लगभग यहाँ धेरै मान्छे हुनुहुन्छ होला, आत्तिने र मात्तिने त म कमै हुनुहुन्छ जस्तो लाग्छ है मलाई।
छैन छैन, प्रकाश सर आत्तिनु भएको होइन के, तै पनि एउटा यसो छलफल गरेको कुरो मात्रै हो।
होइन, आत्तिनु पर्दैन, मार्केट बढ्यो भने बढुन्जेल
ल देख्नुभयो, ऊ हाम्रो मनोजीले मलाई बनाइदिए फोटो यस्तो छ, देख्नुभयो? यस्तो फोटोहरू बनाइदिनु तपाईँहरू। यसो मनोजीले बनाइदिए फोटो ल हेर्नुहोस्, यो मनोजी हो त्यो चाहिँ अस्ति पिकनिकमा चिनेको, अस्ति पिकनिकमा चिने, फेके होइन, फेके होइन, फेके होइन।
कस्तो थर्ड यो त बाउ र छोरा जस्तो फोटो आयो त। अनि यो त बाउ छोरा,
फेके होइन, फेके होइन, रियल फोटो, रियल फोटो होइन है।
लामाजी तपाईँ रियल फोटो हो मनोजीको,
यो त हजुरबा र नाति जस्तो आयो त।
तपाईँ जतिको फेके होइन क्या लामाजी।
अनि यो त हजुरबा र नाति जस्तो आयो फोटो, यो भएन प्रकाश सर, तपाईँको अघि
लामाजी अब तपाईँ बढी नहुनु है, फेकेहरूको यहाँ कमेन्ट गर्ने कुनै अधिकार छैन।
फेरि बढी, फेरि बढी हेर्नु नि प्रकाश सर, प्रकाश सर फेरि बढी हेर्नु न, फेरि बढी
दुईटा जेन्युन देशका कर्णधार,
ए प्रकाश दाई, ऐको
हेर्नु न।
देशभक्त,
फोटो र योमा त धरती आसमान फरक छ हौ प्रकाश दाई, कुरो बुझ्नुहोस् के।
देशभक्त, देशभक्त, कर्मठ, कर्मठ, कर्मठ नागरिक दुईजना तपाईँहरू कुरा गर्नुहुन्छ। तपाईँहरू नि अर्को अब अर्को अर्को पनि बनाएर पठाउनु, राम्रो राम्रो मैले यहाँ यसरी सेयर गर्न सकौँ के, राम्रो राम्रो बनाएर पठाउनु।
प्रकाश दाइ, यहाँ आपत्ति भयो, आपत्ति भयो।
ए प्रकाश दाई, भएन के भएन, ऐकै फोटो ठिक थियो प्रकाश दाई, हेर्नुहोस्।
त्यो ब्लू
प्रकाश
होइन, मनोजीले राखिदिन्छु के अरे, अब के
ब्लू
प्रकाश दाइ, तपाईँसँग
ए प्रकाश सर, त्यो
मनोजीले कति मिहिनेत गरे होला यो
धन पखाके।
प्रकाश सर, त्यो
बनाउनु।
होइन होइन, यस्तो हो के, यस्तो हो
ब्लू टी सर्ट र
ए यो त अस्ति खिचे फोटो हो त, अस्ति खिचे photo हो त मनोजी।
के, Prakash sir, Prakash sir, Prakash sir, please Please Prakash sir,
A अस्ति के हो दाजु?
Please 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 Prakash sir, उहाँले यो विषयमा उहाँले के भन्नुभयो भन्ने धारणा
अस्ति पिकनिकमा खिचेको फोटो हो त। ए बाई the way प्रमोदजी, मैले तपाईँलाई पिकनिकमा मिस गरेँ नि प्रमोदजी। प्रमोदजी, तपाईँलाई पिकनिकमा मिस गरियो हामी सबैजनाले। फेरि अब कसले नझारिदिनु न।
बुढा डुकुरे त हो, कुलिने पनि ठोके बुढा।
मैले पिकनिक मिस गरेँ भने कहाँ टप हाने कहाँ हाम्रो प्रमोदजी।
नफाल्नु तपाईँहरू फाल्ने अनि।
मैले होइन, मैले होइन, म त्यस्तो मलाई मतलब लागेन।
तपाईँले त होइन, थाहा छ मलाई।
म त
न।
तपाईँलाई चाहिँ यहाँ फाल्न बेर लाउँदैन है लामाजी।
कसले फाल्यो यो? रियासीले फाल्यो कि कसले फाल्यो यार?
तपाईँलाई चाहिँ फाल्न बेर लाउँदैन है लामाजी। मैले तपाईँलाई प्रि अर्ली वार्निङ सिग्नल दिइरहेको छु।
लामा पनि काम छैन, लामा काम छैन।
I don't mind, I don't mind. Whatever, I don't mind Mister Prakash sir, होइन, I don't mind.
होइन, मलाई त भन्नु परेन, मैले गर्दिनँ। मैले चाहिँ तपाईँलाई एउटा
I know, I know very well.
मैले यसो उ क्या pre warning early warning signal भन्ने हुँदैन।
No problem.
हाम्रो स्वास्थ्यमा के हुन्छ भने कतै कुनै मलेरियाको एपिडेमिक कुरो महामारी आउन लाग्यो, के आउन लाग्यो भने अर्ली वार्निङ सिग्नलहरू आउँछ अरे के।
प्रकाश दाइ।
जस्तो हैजाको चाहिँ महामारी प्रकोप फैलिन लाग्यो, डोल्पामा हैजाको प्रकोप फैलिन लाग्यो भन्यो भने त्यसको अर्ली वार्निङ सिग्नलहरू आउँछ अरे। त्यस्तै म तपाईँलाई यसको अर्ली वार्निङ सिग्नल दिन्छु के। हेर्नु ल।
त्यस्तो होइन प्रकाश सर, म पनि सुनेर बस्न सक्छु कि, तर तपाईँहरूको कुरा सुन्दाखेरि अलिअलि बोल्न मन लाग्छ, त्यही हो।
अनि बोल्न के यो देशमा बोल्नको लागि तपाईँले चाहिँ हाम्रो त्यो प्रजातन्त्रलाई कतिपटक आन्दोलन गरेर तोडमोड के के गरेर 7 सालमा आएको हामीले बोल्ने कुरा कति ताल तोडमोड गरेर कुन भाषा कस्तो अवस्थामा पुर्याउनु भयो बोलीलाई। 7 वर्षदेखि अहिले 85 साल कति 2000 कति अहिले 2080 81 81 भने ल 75 वर्ष, 75 वर्ष भयो, आज 75औँ वर्ष भयो। ल 75 वर्षसम्म गर्नुभयो के त तपाईँले? त्यो दिनको जस्तो हाँसो, त्यो दिनको जस्तो बोली, त्यो दिनको जस्तो शुद्धता तपाईँको दिनमा आजको यस्ता अनेक अनेक तन्त्रमा छ? त्यो दिनको तन्त्र ठिक थियो कि आजको तन्त्र ठिक छ भन्नुहोस्? 2007 साल फागुन 7 गते ठिक थियो कि तपाईँको आजको दिन ठिक छ? तपाईँ यो भन्नुहोस्। बोल्न पाएको दिन चाहिँ त्यो थियो, बोल्न पाएको दिन खुल्ला मनले बोल्न पाएको चिज दिन। तर आज तपाईँले खुल्ला मनले बोल्न पाउनुहुन्न रे। हालसालै संसदमा यो आएका उसमा पेस भएका कि यो उसमा आउने।
दसैँ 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 सुन्नु न दाजु, त्यो दसैँ तिहार भन्दा पनि ठुलो चाड पो हो त है प्रजातन्त्र दिवस भने त।
टु सम एक्सटेन्ट यस। अब इन्डिपेन्डेन्स डे अब to some independence day नै भनौँ न, अब जे जे भयो नि जे जे अब त्यस्तो इन्डिपेन्डेन्स डे त नभनौँ, तर त्यत्तिकै महत्त्व राख्छ भन्न खोजेको हो मैले यो। अब त्यसैका रूपहरू त हुन् नि अहिलेका यी सबै अरू अरू दिनहरू नि दिवसहरू नि बिदा हुन्छ नि, फलाना दिवस फलाना दिवस भनेर त्यसैका यसैका हाँगा प्रयाजका त हुन् नि। यो त मेन टाउको त यो हो नि, फागुन 7 गते भने टाउको त यो हो होइन। अनि अरू त हाँगाबिँगाहरू हुन् नि, के के संविधान दिवस, के जनयुद्ध दिवस, के के दिवस मनाउँदा, ए जनयुद्ध त मनाउँदैन आजभोलि, फेरि रोकेको छ के अरे सर्वोच्चले।
कस्तो जनयुद्ध दिवस हो?
अरू के के सर्वोच्चले रोकेको छ के अरे, मलाई थाहा छ सर्वोच्चले रोकेको छ जनयुद्ध दिवस रोकेको छ।
जित ओ प्रकाश सर, जित प्रकाश सर, जित्नेले इतिहास लेख्छ हेर्नुहोस्। हामीले जे जति हिस्ट्री पढेछ नि त्यो सबै रङ हो के। हामीले पढेका हिस्ट्रीहरू सबै रङ हो। जित्नेले लेख्ने इतिहास त्यो फटा।
अब हो, अब एउटा कुरा चाहिँ हो यसमा लामाजीको कुरा म एउटा नयाँ कुरा थप, म हिस्ट्रीको स्टुडेन्ट नभए पनि जस्तो आज हामीले चाहिँ भण्डारखाल पर्वहरू हामीले हाम्रो स्कुल टाइममा भण्डारखाल पर्व, कोत पर्वको बारेमा पढ्यौँ नि, हामीलाई it is not believable, त्यो हुन्छ जस्तो कहाँ त्यस्तो हुन्छ, राज्यका यो राज्य हो, राज्यकोमा कहाँ त्यस्तो हुन्छ भन्ने हामीलाई त्यस्तो सोच लाग्छ नि। त्यस्तै अब हाम्रो सन्ततिहरूले चाहिँ रातो हत्याकाण्डको जुन तपाईँ हामीले प्रत्यक्ष देखाएको छौँ अर्थात् प्रत्यक्षदर्शी छौँ भनौँ न, हामीले सुनेका छौँ, देखेका छ, के भएको थियो, कस्तो भएको थियो, त्यो प्रोसेसनहरू कस्तो थियो, के भएको थियो, त्यहाँको जनताको सेन्टिमेन्ट कस्तो थियो त्यो दिन भने हामीले सबै देखिया छ नि। अब यो चिज त लिपिबद्ध हुन्छ, कतै न कतै त लिपिबद्ध हुन्छ। यो हिस्ट्रीको किताबमा लिपिबद्ध हुन्छ नि। यो रातो हत्याकाण्ड जुन काण्ड भन्ने त्यो त लिपिबद्ध हुन्छ। जसरी कोत पर्व, भण्डाखाल पर्वहरू भएको थियो नि, यसरी नै यो पनि हुन्छ। अब त्यो बेलामा चाहिँ हाम्रा सन्ततिहरूले चाहिँ अब they might not believe, अब यस्तो नि हुनसक्छ र हुँदैन यो भन्नेसम्म अवस्था हुन रहन सक्छ क्या। मैले भने हिस्ट्रीको महत्त्व त्यतिसम्म चाहिँ हो। र हिस्ट्री चाहिँ हामीले चाहिँ अब हिस्ट्री रिपिट्स भन्ने, हिस्ट्री रिपिट्स इटसेल्फ जुन तपाईँहरूले भन्नुहुन्छ नि, no, history does not repeat itself. History always the winner makes the history, and every instances everywhere there are winners, and winners names are only written in the history. यो कुरामा नि कुनै दुई मत रहेन, होइन लामाजी? कुरा त यही हो नि, होइन लामाजी?
Exactly Prakash sir, exactly.
हो, त्यो भएर अब हिस्ट्रीको हामीले नेग्लेक्ट गर्न चाहिँ हुँदैन। अब धेरै धेरै हिस्ट्री, अब देश विदेशको यसो पोलिटिकल हिस्ट्री, इकोनोमिकल हिस्ट्री अनि हाम्रो कल्चरल हिस्ट्रीहरूमा चाहिँ अलिअलि बर्ड्स I भ्यूहरू राख्नै राम्रो हुन्छ भनेर मैले चाहिँ I stop here Lamaji.
दाइ, के क्लब हाउसमा चाहिँ मुखिया भनेर बसिराख्नु?
स्टकलाई म्यानिपुलेट गरे जस्तै प्रकाश सर, स्टकलाई म्यानिपुलेट गरेर माथि पुर्याए झैँ हिस्ट्रीलाई म्यानिपुलेट गर्न सक्छन् कि सक्दैनन् मान्छेले?
अनि जित्नेले हिस्ट्री लेख्छ भने के हो त? म्यानिपुलेट गरे हुन्छ त नि। तपाईँ कस्तो कुरा गर्नुभयो?
हिस्ट्री हेर्नु एलेक्सी, histories are histories, histories can never be manipulated. Histories are histories, but there can be a fake history, fake history as observed by the historian, as observed by the historian. त्यो चाहिँ कहिले कहिले चाहिँ त्यस्तो हुनसक्छ। अब त्यो हिस्टोरियनले जुन लेख्यो त्यसमा चाहिँ उसको अब्जर्भेसन्सहरू पर्याप्त were inadequate or myopic or पुरा भिजनसहित नदेखिएको हुनसक्छ उसको observation, but he wrote it, he wrote it and it was agreed by all.
Yes, यो
अब त्यसैलाई हामीले पनि मान्नु पर्यो। It was agreed by all, that is why it is there history, that is why it is there in the history books, होइन?
Prakash एउटा
यस।
आज सन्दर्भ मैले ठ्याक्कै के भन्न खोजिरहेको थिएँ भने
भन्न दिनुपर्छ क्या पहिला कुरा। अब यसरी कुरा आइसकेपछि पख्नु न, बिचमा न भन्न दिनुपर्छ क्या, भन्न।
Please please go ahead.
Histories are histories. अब तपाईँहरू नै भन्नु नि त, के क्लियरली हिस्ट्रीको यसरी मैले के भनेको छु, यो फेरि हिस्ट्रीको कुरा मैले हिस्ट्रीको जान्ने स्टुडेन्ट भएर भने नि होइन। मैले भनेको हामी as an average to remain as a average person, to remain competitive in this world, we need to have at least bird's eye view in every aspects भन्न खोजेको कुरा यो टेक होम मेसेज भनेको धेर थोरै ज्ञान चाहिँ सबै क्षेत्रमा राख्नुपर्छ हामीले। जसरी एउटा लोकसेवा अधिकृतले त्यसले आइए बिए त पढाइ हुन्छ नि उहाँको उसमा कहाँ उसमा आइए बिए कहाँ पढाइ हुन्छ? ए त्रिचन्द्रमा हुन्छ नि,
कलेजमा दाइ, कलेजमा काम छैन त्यस्तो
त्रिचन्द्रमै हुन्छ नि, त्रिचन्द्रमै हुन्छ नि आइए बिए पढाइ। त्यही त्रिचन्द्र बिए पास गरेर अनि बिए पास गरेपछि त लोकसेवा दिन पाइहालिन्छ, लोकसेवा दिन पाइहालिन्छ होइन?
दिएर के गर्नु दाइ? गएर सुन्नु न, 40,000ले तपाईँको इन्फ्लेसन धान्छ अहिले नेपालमा?
अस्कर
के भन्नु?
लोकसेवा दिन पाइहालिन्छ। अनि अब उसलाई चाहिँ सबैको ज्ञान हुन्छ, सबै चिज ज्ञान, किन भन्दा त्यसको टेस्ट चाहिँ त्यो
40,000ले इन्फ्लेसन धानिन्छ दाइ?
मैले इन्फ्लेसन धान्ने भनेको छु र मैले इन्फ्लेसनको कुरै गरेको छैन।
अनि समय कि त आफू धनी हुनु पर्यो एकदम।
Inflation is a different issue. मैले इन्फ्लेसनको कुरै ल्याएको छैन नि मैले अहिलेसम्म त, म इन्फ्लेसनमा गएकै छैन क्या अहिलेसम्म।
हो, यो आग्रा न गाग्रा कुरा
तपाईँहरू अब कुरै तपाईँहरू एकछिन त सुन्नु, एउटा पोइन्टलाई क्लियर गरेपछि अर्को पोइन्टमा आउनुपर्छ क्या।
जानु पर्यो नि दाइ, देश बिग्रेकै त्यसै कारणले हो त।
That is how we become clear on every
यो
देश सडेकै त्यही कारणले हो त दाइ।
person's opinion.
अनि जानु पर्यो नि, त्यो
यो आग्रा न गाग्रा
पक्नु न त अब।
कुरा हो क्या, मेन कुरै त्यही हो क्या अहिलेको।
तल झार्नु प्रकाश सर।
ल भयो भयो
हिस्ट्री
होइन,
भयो,
हिस्ट्रीको कुरा
हाम्रो मिस्टरजीको क्वेसन, मिस्टरजीको क्वेसन एकदम जेन्युन
तपाईँहरू नै भन्नुहोस्, तपाईँहरू नै भन्नुहोस् ल, मलाई नसोध्नु, भन्नु।
होइन होइन, नरिसाउनु न प्रकाश दाइ।
लाग्यो है मलाई पनि, त्यो जेन्युन लाग्यो। मिस्टरजी भन्नुहोस् त, के भन्नु खोज्नु भयो, भनिदिनुहोस्।
होइन, तपाईँहरू यहाँ देश बनाउने भन्नुहुन्छ, के के गर्ने भन्नुहुन्छ। 40,000 खाएर चाहिँ कसैले पनि देशभक्ति गर्न सक्दैन है।
ए कसले देश बनाउने भनेको तपाईँको जिम्मा छैन देश बनाउने मिस्टर जी।
ए लामा, तपाईँ ढोका र चोपिने मान्छे।
तपाईँ र मेरो जिम्मा हो क्या त्यसो, हामी सँगै मिलेर बनाउन। कस्तो तपाईँहरूले भने।
तपाईँले बनाउनु, तपाईँ सर्किट लाग्ने स्टक मागेर आउने तपाईँ, अनि देश बनाऊ भन्ने तपाईँ। तपाईँ 15 मिनटको विरोध गर्ने तपाईँ होइन लामा सर?
कस गरे?
15 मिनटवाला के आएको छ नि अहिले
हो, लामाजीलाई ठिक ल्याउने मान्छे त बल्ल पो देखेँ त मैले, बल्ल पो भेटेँ त।
लफडा। अनि म त होइन, म लामाको जिग्री हो।
लामाजीलाई ठिक ल्याउने मान्छे मैले भेटेँ, मैले चिनिसकेँ, मैले चिनिसकेँ लामाजीलाई ठिक ल्याउने मान्छे।
अँ, चिन्नु चिन्नु त भयो।
ल, मैले चिनिसकेँ। कहिले भेटेँ अरे भन्नुहोस् त?
लामा भनेको हाम्रो जिग्री हो नि।
लामाजीलाई कहिले भेटे अरे? के भन्दा गर्दा भेटे अरे? ल भन्नु त।
होइन होइन, भेटेको छैन। लामाजी भनेको हाम्रो एकदमै पुरानो साथी हो।
ए हो।
तर यो 15 मिनटको भूत के के आएको भन्छन्, यो मान्छेले बुझ्दै नबुझी मान्छे डराएर यहाँ सेयरै देशै छोडेर भाग्ने भन्ने कुरा गरिसक्यो मान्छेले। अनि त्यस्तो होइन है भन्न मात्रै आएको म चाहिँ।
कुरो ठिक छ, कुरो लाइनमै छ, कुरो ठिक छ। ल, अर्को Sahara Maksamud has something.
कुरो ठिकै छ, अलिकति गाइड
Sahara Maksamud has something to share. Accept गरिदिएँ मैले त, जेसुकै होस्।
माथि बोलौँ। Welcome to you Sara. What do What do you have to say?
Hi Sahara.
Hi Sara.
हामीलाई त हाई हेलो पनि छैन प्रकाश दाइ, के हो यस्तो प्रकाश दाइ? सारा आउने बित्तिकै हाई सारा।
अनि you are not Sahara.
अँ, ठिकै छ, हामी पराया भए
सारा मेरो तिमी नै हो, सहयात्री बन्छु भन्थ्यौ।
You are not Sahara. अब बढी बढी अब तपाईँहरू बढी Come as Sahara, अब I may say hi, hello.
पराया।
I don't have any issue on saying hi, hellos and this goodbye. I don't have any issues. Any issues. Issues. Okay.
आजकल त गीत सङ्गीत पनि हुनै छोड्यो यहाँ, मजै आउनु छोड्यो क्या क्लब हाउस पनि।
है।
होइन, गीत सङ्गीत पछि, अहिले पछि त, अहिले 9 बजेपछि त तपाईँहरू सुनिहाल्नुहुन्छ नि। म त 9 बजीसम्म काम गर्ने
ए, मैले अघि प्रकाश दाईलाई सोध्न खोजेको कुरा चाहिँ हिजो आज पूर्व श्री पाँचले चाहिँ एउटा वक्तव्य जारी गरेका छन् होइन। अनि कुरा के आयो भन्दाखेरि मलाई लागेको कुरा त्यति बेला जुन आयोग बनाए, अब कसैले आयोगबाट नाम झिके अनि जस इन्भेस्टिगेसन भयो अनि एउटा रिपोर्ट जारी भयो होइन।
उम्,
तर त्यो रिपोर्टमा चाहिँ सरकारले जे भने पनि सर्वसाधारणले सजिलै बिलिभ नगरेको अवस्था होइन। अब कतिपयले गरे होला नि, तर अधिकांशले चाहिँ त्यो दरबार हत्याकाण्डको रिपोर्टलाई चाहिँ एज it is believe गरेनन् होला जस्तो लाग्छ होइन।
उम्।
प्रकाश दाईलाई के लाग्छ भविष्यमा? I don't know, भविष्य भनेको कति लामो हो थाहा छैन होइन, with some special type of technology होइन। जस्तै आज हामीले अब AI, ChatGPT, DeepSeek use गरिराख्दाखेरि आजभन्दा अब प्रकाश दाईहरू स्कुल पढ्दाखेरि भविष्यमा एआई भन्ने आउँछ, मोबाइल आउँछ, स्मार्टफोन आउँछ, ल्यापटप आउँछ भन्ने त त्यति बेला त कसैले भन्यो भने पनि यस्तो कहाँ हुन्छ भने जस्तो हुन्थ्यो होला नि त होइन।
It was beyond imagine. They were beyond imagination. They were beyond imagination.
हो, बियोन्ड imagination होइन। हो, Correct, beyond imagination होइन। भनेपछि अब भविष्यमा आउने टेक्नोलोजी पनि it's beyond our imagination होइन। अहिले हामीले एआईको एकदमै प्रारम्भिक रूप मात्रै देखिरहेको छौँ भन्ने बुझ्छु मैले होइन।
Yes, yes, yes.
एकदमै प्रारम्भिक के होइन।
Correct, correct, correct.
भनेपछि भविष्यमा with some type of special technology होइन, technological developments or whatever होइन, यो जुन छानबिन अब एउटा पेपर एउटा फर्मेलिटी जस्तो गरे त्यसको के रियल छानबिन चाहिँ त्यो टेक्नोलोजीहरूको सहयोगबाट हुन्छ होला? What do you think, is possible or not
हुँदैन, म भन्छु
No,
in the future?
Sir, म राखौँ थोरै कुरा।
it's Pagno or Pagno. It's not possible because the data, the inputs, the facts given in that figures are as perceived by the investigation team, which are not the actual what exactly happened at the spot.
म राख्नु।
Oh, the things which are written in the reports are as perceived by the investigation team. That is why it is agreed by all. It has gone to the संसदमा पनि पेस भएकै हो के अरे होइन। अब त्यही भएर यो किन भन्दा जसरी उनीहरूले पर्सिभ गरे त्यही नै लेख्ने हो त्यो छानबिन समितिले त। तर भएको कुरालाई उनीहरूले अब पर्सिभ त्यसरी गरे, उनीहरू त्यहाँको सबै तथ्य सत्य हेर्दा, प्रमाण तथ्य सत्य आउटराइटली हेर्दा चाहिँ त्यस्तो देखियो भनेर उनीहरूले रिपोर्ट ल्यायो। अब रिपोर्ट डेलिभरीको जुन पब्लिक गर्ने बेलामा अलिकति मात्रै गडबड भएर त्यो रिपोर्टले त्यति वेटेज पाउन नसक्या हो होइन, अलिकति चाहिँ तलमाथि परेर त्यो डेलिभरीको टाइममा हाम्रो रटट फटटको फटटको उसमा त्यसमा नभए रिपोर्टको कन्टेन्ट इटसेल्फमा चाहिँ अब त्यस्तो इलोजिकल कुराहरू देखिँदैन। हेर्नुहोस्, अब रिपोर्ट त तपाईँ हामीले सबैजनाले पढाएको छौँ, धेरै थोरै अब कतिले कति डिपमा पढ्यो, कतिले केमा पढ्यो, अब त्यो थाहा छैन। मैले चाहिँ सरर पढाए हो, जसरी गोर्खापत्र पढ्थेँ त्यसरी पढाए हो, त्यसरी जसरी पढाए हो, अथवा रिपिट गरेर पढाए नि होइन, जे जे पढ्दा जे जे बुझ्यो बुझ्यो त्यति मात्रै पढाए हो। अब रिपोर्टमा त्यो रिपोर्टको डेलिभरीमा चाहिँ अलिकति त्यहाँ इस्यु देखियो, त्यसले गर्दा जुन मेन टेक्स्ट नै ओझेलमा पर्यो क्या त्यसमा, त्यो खालि रटट फटट गरेर यस्तो हुन्छ। मास सेन्टिमेन्ट भनेको, जनताको सेन्टिमेन्ट भनेको यस्तो हुन्छ क्या हेर्नुहोस्। अब ती अब फेरि कसैले कसैलाई त्यो भन्न सिकाएको होइन, यो this is न यो सिकाएको कसैले कसैलाई होइन, तर सबैको एउटै खाले सेन्टिमेन्ट, एउटै खाले पर्सेप्सन बन्न गयो कि त्यो बेलामा त्यो रिपोर्टको छानबिनको रिपोर्टको बारेमा कुरा यो भएको हो हेर्नुहोस्। नभए त्यसको कन्टेन्ट राम्रो छ, कन्टेन्टले सिलसिलेवार लजिकल्ली डेभलप प्लट्सहरू छन् त्यसमा, लजिकल्ली डेभलप्ड प्लट्सहरू पोइन्ट्सहरू छन् त्यसमा, हामीले सरस्वती हेर्दा।
अनि
अब डिटेलमा
Hello, buddy.
अनि Prakash sir, do you believe Rana Bard reports?
O banana banana मना बनाना।
उस झुम्काको अरुणजीलाई खोज्दै आएको हो क्या सारा।
किरा पोले खाऊ।
And Prakash sir, do you believe Rana Bard reports? Ratata Bhatata?
होइन, एलएक्सडीको कुरा म दुईटा कुरा राखिदिन्छु ल। एलएक्सडीले जसरी भन्नुभयो नि एआईले के के गर्छ कसो गर्छ भनेर, एआई भनेको अहिलेको जमानामा लार्ज ल्याङ्ग्वेज मोडल मात्रै, एलएलएम मात्रै हो। त्यसले भएको फ्याक्टलाई चाहिँ तपाईँलाई मजाले बुझाइदिन्छ, यो हो यो हो भनेर लजिक दिएर। त्यो श्राउडेड इन मिस्ट्री भएको कुरालाई चाहिँ उसले केही पनि भन्न सक्दैन, केही पनि भन्न सक्दैन।
तपाईँ
कन्सपिरेसीलाई के भन्न सक्छ? कन्सपिरेसी पनि दुई एङ्गलबाट हेर्छ है तपाईँले।
होइन, मैले भन्न खोजेको एआई भनेको जस्तो हामीले आजभन्दा 30-35 वर्ष पहिला भनौँ न, अलि पहिला चाहिँ हामीहरू अब अधिकांश अब यहाँ 40को एराउन्डमा भएको मान्छेहरू हामी चाइल्डहुडमा हुँदाखेरि अब यो एआईहरू यस्तो हुन्छ होला अथवा गुगल इभन कम्प्युटरै भनौँ न होइन, इभन अब स्मार्टफोन भनौँ, त्यो आउट अफ इमेजिनेसन थियो नि त होइन। अहिले त एआई त एआईले के गर्छ गर्दैन भन्दा नि अब आउने 30-40 वर्ष, 50 वर्ष, 100 वर्ष पछाडि जुन आउने टेक्नोलोजीहरू छ, जुन हामीले अहिले हाम्रो इमेजिनेसनभन्दा टाढा छन् होइन।
हो।
अहिले हाम्रो इमेजिनेसनमा के होला? अहिले हामीले इमेजिनेसनमा होला अब आउने 30-35 वर्ष पछाडि मान्छेले चाहिँ एरोप्लेन उडाउँदैन होला, सब एआईले उडाउँछ होला होइन, अथवा समथिङ त्यस्तै भनौँ न, मान्छेको दिमागमा चाहिँ चिप्स हाले हुन्छ होला, मेमोरी त्यस्तो टाइपको होला होइन। मान्छे त्यस्तो भनौँ न, त्यस्तो टाइपको के टेक्नोलोजी भोलि डेभलप भएर।
होइन एलेक्सजी, अब तपाईँले भनिहाल्नुभयो एलेक्सजी, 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 तपाईँले भनिहाल्नु अबको 20 वर्षमा 30 वर्षमा के होला भनेर मेरो दिमागमा फुरिहाल्यो।
हजुर। हजुर।
अबको 30 वर्षमा पर्याप्त अब तपाईँ हामीले देख्न पाइन्छ पाइँदैन, ती देख्न पाएँ। अबको 30 वर्षमा चन्द्रमामा हल्का बस्तीहरू चाहिँ त्यो के यो हाम्रो रिङ भनेको मेन बस्तीहरू, मेन क्यापिटल बस्तीहरू चाहिँ बसिसकेका हुनसक्छ अबको 30 वर्षमा। यो चाहिँ मेरो भविष्यवाणी हो। अबको 30 वर्षमा, आज 2021 साल होइन, सरी 2025, 2025, अहिले त 2025
हो, मैले भन्न खोजेको कुरा खास के हो भन्दाखेरि जुन इन्भेस्टिगेसनहरू अधुरै जस्तो लाग्यो हामीलाई होइन, त्यो अब आउने भविष्यमा आउने टेक्नोलोजीहरूको हेल्पले चाहिँ त्यो इन्भेस्टिगेसनहरू फेरि हुन सक्ला, त्यो तथ्यहरू फेरि आउन सक्ला भन्नु खोजेको मात्रै हो मैले त्यो। अब हुन सक्छ नहुन पनि सक्छ।
सक्छ सक्छ। अब किन भन्दा ती साइन्टिस्टको कामै अरू केही छैन, ती साइन्टिस्टको अरू केही कामै छैन। ती साइन्टिस्टहरू दिनभरि त्यहीँ बसेर नयाँ नयाँ दिमाग लाउने, नयाँ नयाँ सोचे सोचै गर्ने, यो गरे हुन्छ कि, यो गरे हुन्छ कि भनेर तिनको दिमागै त्यहीँ मात्र लाग्छ, तिनका दिमागै त्यहीँ मात्र लाग्छ।
होइन होइन, त्यो त्यो राजदरबार हत्याकाण्ड चाहिँ कहाँबाट जोडियो भन्नु त?
अनि के गर्ने
राजदरबार हत्याकाण्ड चाहिँ कहाँबाट जोडियो त भन्नु नि त?
ल भन्नु नि त, र कहाँबाट जोडियो?
होइन प्रकाश सर,
यो फिबोनाचीबाट होला हौ।
यो हाइपोथेटिकल।
त्यसमा पनि एउटा उ छ क्या, मान्छेले अनेक कन्सपिरेसी बनाए। त्यो दिपेन्द्र भन्ने प्रिन्स, क्राउन प्रिन्सको चाहिँ मेन्टल हेल्थ कस्तो थियो भनेर कसैले बुझ्ने ट्राई गर त।
त्यतिखेर राजदरबार त तपाईँको अहिलेको एआई जस्तो त्यतिखेर त राजदरबार हो नि त। उनीहरूबाटै इन्फर्मेसन डिसेमिनेट हुने हो, के कन्ट्रोल गर्ने के नगर्ने सबै उनीहरूबाटै हुन्थ्यो भनेपछि मेन्टल हेल्थको समस्या चाहिँ हामीले त्यहाँबाट बुझ्न सक्थ्यौँ होला नि त। अब यहाँ त्यो आयोग सायोग त्यो त अब परको कुरा हो। त्यतिखेर 3 दिनपछि, 4 दिनपछि, एक महिनापछि पनि थाहा पायो होला नेपालको कुना कुना मान्छेले। उसको मेन्टल हेल्थ बिग्रेको थियो कि उसलाई बुझ्ने कोसिस कसैले गरेन कि त्यो पनि सोच्नु पर्यो नि त।
होइन, पख्नु न, पख्नु न, पख्नु न। त्यो अब मैले अझ यसमा मैले चाहिँ त्यसमा अझ राम्ररी बुझेको भनेको कालो पदार्थ यस्तो यस्तो देखिने कालो पदार्थ भन्नेसम्म मैले कालो पदार्थ भन्ने चाहिँ मैले बुझेँ होइन।
हो।
अनि त्यो मैले बुझेको चाहिँ अर्को एउटा हाम्रो त्यो के अरे के ब्रान्डको कस्तो नाम बिर्सेको मैले पनि त्यही त्यो सुन्नेदेखि त्यही खान्थेँ। ए, त्यो सुनेदेखि त्यही खान्थेँ। त्यो पाइन्छ के हो के हो के हो नै कस्तो बिर्सेको, के कसैलाई थाहा छ भनिदिनु त। म बिर्सेँ क्या। मलाई आउँथ्यो त्यो मलाई।
के चाहिँ कालो पदार्थ सर? के के ए
होइन, कालो पदार्थ होइन, अर्को हुस्की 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 हुस्की।
कि त त्यही ऊ होला नि, हिमालय के भन्ने त्यो महराले खाने हो कि?
होइन, मराल त हिमालयन रिजर्भ हो त्यो। हिमालय उसले खाने अर्कै अर्कै छ कि अर्को। मैले नि खान्थेँ त्यो, मैले नि एयरपोर्टबाटै किनेको छु दुई तिन पटक एयरपोर्टबाट आउँदा। के थियो नै कस्तो बिर्सेँ।
Chivas Regal black label.
होइन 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 होइन, अर्को लेख।
त्योभन्दा बढी त अब
त्यो यो सानोतिनो लेभल खाने मान्छे त प्रकाश दाइ नै हो नि।
होइन, सुभाष बडीको होइन त्यो, सुभाष रिगल जतिको महँगो छैन त्यो। रेगुलर ड्रिङ्क्स हो उसको। रेगुलर ड्रिङ्क्स के थियो त्यो मैले कस्तो यो।
काला पत्थर, काला पत्थर प्रकाश दाई।
होइन, काला पत्थर होइन, अर्को अर्को छ, अर्को अङ्ग्रेजी नाम छ। अर्को अङ्ग्रेजी नाम छ।
पोल दरबार।
लेख्नु न तल कसरी। हँ?
पोल दरबार।
होइन होइन होइन, अर्को अर्को ब्रान्ड छ, अर्को ब्रान्ड बोल्दैन।
नेपालको हो कि विदेशको हो त्यो भन्नु न पहिला।
विदेशको विदेशको विदेशको।
विदेशको भए त
ग्रुज ग्रुज ग्राउज ग्राउज ए famous grouse, famous grouse, the
श्रीबास।
अब फेमस कुरा हो।
famous famous grouse, famous grouse. म आफैले सम्झेँ त, दिमाग त रहेछ त मेरो। Famous grouse.
बल्ल आज थाहा हो। हजुरले नि हँसाउनुहुन्छ यार।
फेमस ग्राउज। म तपाईँहरूको भन्दा त मेरै दिमाग छिटो चल्दो रहेछ त। मैले यति सोधेको तपाईँहरूले चाहिँ जान्नु भएन।
हामीले न त्यो खाएको न अनि त्यो उ भएको अब के अरे अब भोड्का सोड्का अब यस्तो भने भए बल्ल थाहा हुन्छ होइन।
मैले चाहिँ जाने आफैले। फेमस ग्राउज मैले किनेको पनि हो, मैले किनेको पनि हो, खाएको पनि हो, होइन, खाएको पनि हो।
त्यसमा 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 ओ प्रकाश दाई,
It is cheaper than Black Label, it is cheaper than Black Label.
ओ Prakash दाई, त्यसमा के को फोटो हुन्छ भन्नुहोस् त ल।
हजुर। अब त्यो त मैले बिर्सेँ। अब त्यो मैले जम्मा कि एयरपोर्टबाट तिन पटक किनेर ल्यायो, तिनवटा एक एक बोतल।
फोटो हुन्छ त्यसमा, तपाईँको फोटो
अनि त्यही खा हो। अरू बेला त्यो
तपाईँले
हुन्छ।
मागेर नि खाएको छैन मैले।
त त्यो खाएर तपाईँले केही मचाउनु भयो त सर, मचाउनु भएन नि।
अरू
त्यो
मैले त्यो एक बोतल ल्याएको, अब चार पाँचजना खाँदा कति हुन्छ र त्यो?
ए Prakash sir, how much
के त्यो मचाउने खालि।
त्यो खाएर मच्चिँदैन क्या मान्छे, मच्चिने अर्कै कारण हो क्या यो।
how much Prakash sir, how much does it cost?
होइन, सब्सटेन्स एब्युज भन्दा पनि मेन्टल हेल्थ चाहिँ हामीले किन नगरेको भन्ने कुरा क्या sir.
अब ठ्याक्कै मैले दाम बिर्सेँ, ठाउँ ठाउँ मैले दाम बिर्सेँ, दाम बिर्सेँ। But it is cheap, it is economical, it is economical than Black Label.
तपाईँ राष्ट्रिय चरालाई चाहिँ बिर्सिनु हुँदो रहेछ, तपाईँ रक्सी मात्रै सम्झिने।
होइन, सब्सटेन्स सब्सटेन्स एब्युजको कुरै गरेको छैन त।
बरु त्यो फोटो चाहिँ याद हुन्छ, बरु नाम चाहिँ याद हुन्न हो। यो के उल्टो कुरो हो भने।
यो गफ जस्तो लाग्यो प्रकाश दाइ।
Cheaper than black होइन।
हामी उत्तिकै गर्ने हुँदैन, यो कुरा मडियो होइन। तर यो मेन्टल हेल्थको समस्या उसलाई थियो कि त्यो चाहिँ हामीले कुन रिपोर्टमा पढ्न पाउँछौँ त्यो भन्नु त।
कुन कुन कुन
उसलाई कसैले नबुझिदिएको थियो कि उसको विचलन थियो कि?
कुन कुन कुरा हो मिस्टर सर?
म साइकोलोजिस्ट त होइन, तर पनि त्यो एउटा परेको कुरा।
त्यो दिपेन्द्रको कुरा गरेको तपाईँले?
उम्, उम्।
त्यो इतिहास हो, इतिहास जित्नेले लेख्छ इतिहास हामीले कसलाई
छोडिदियो त्यस्ता कुरा, ल भइहाल्यो, ल सक्यो।
अनि म भन्छु कि इतिहास जित्नेले लेख्छ इतिहास भनेको हामीले पढ्ने होइन, पढ्ने चाहिँ हो तर पत्याउने होइन है सरहरू। म चाहिँ त्यो भन्छु। यामा राइट र रङ?
तपाईँ त कडा हो नि, तपाईँ त हो।
सर के भन्नु त, इतिहास जित्नेले लेख्छ तर पत्याउनु हुन्न, हामीले पढ्ने हो, पत्याउनु हुन्न। भोलि दिपेन्द्रले चाहिँ नि हामीले इतिहास पढ्यो भने
रामाजीले लामाजीले आफ्नो मुखारबिन्दुबाट कुरा निस्किसकेपछि
किन नपत्याउने सर? किन इतिहासलाई किन नपत्याउने भने?
तपाईँ तपाईँले लामाजीलाई लामाजीलाई ढोकामा चेप्ने, अब लामाजीलाई
त्यो एमआई रङ अर राइट भन्ने कुरा हुँदै भएन कि।
अब चङ्गेज खानले 2 करोड मान्छे मार्या भन्छ, नपत्याउने हामीले?
ढोकामा चेप्दै अब दिपेन्द्रजीलाई 15 मिनटले चेप्छ त? लामाजी, तपाईँलाई दिपेन्द्रले ढोकामा चेपे, अब दिपेन्द्रलाई 15 मिनटले ढोकामा चेप्छ त?
पत्याउनु। त्यो मलाई थाहा छैन कसले कसलाई च्याप्छ, सबले मैले
तर तपाईँहरूलाई एउटा कुरा याद छ कि छैन होइन?
अनि यो कुरा किन आज भइरह्यो यो राजाको बारेमा? के रे, अमेरिकाले सङ्घीयता कार्यान्वयन गर्न पैसा दिन्न भनेर राजाका कुरा भए हुन् क्या हो?
होइन, राजाको वक्तव्य आएको छ नि त अहिले।
होइन होइन, यो प्रजातन्त्र दिवस पनि आज आएको, अनि हिजो अस्ति राजाले खै के के एउटा के के भन्ने त मैले पुरा सुन्न त सुनिनँ, त्यही भएर सम्झेको, अरू केही पनि होइन।
अनि हिजो राजाले एउटा जनताको नाममा सन्देश छोडे होइन।
त्यस्तो रिलेभेन्ट केही पनि छैन टपिक। हामी हाम्रो रेगुलर टपिकतिरै कुरा गर्दा नि हुन्छ यो।
पावर प्ले हो क्या यो, पावर प्लेमा नलागौँ, यो राजनीति हो यो, कहीँ पनि पुगिँदैन हामी। यो 15 मिनटले कसलाई च्याप्छ भनेर कुरा गर्दै थियौँ, त्यही गरौँ।
त्यही त। हो, ल ल ल।
होइन, कुरा त्यस्तो होइन, कुरा हामी नेप्सेमै फर्क्यौँ न, नेप्सेमै फर्क्यौँ होइन।
लामाजी, अब कसलाई
भोलि त खुलिहाल्छ, भोलि एक दिनलाई खुल्छ। अनि अब त्यसको अलिकति जे भयो भने आफ्नो मिले पनि नमिले पनि आफ्नो उसले अलिअलि यसो यस्तो यस्तो कारणहरू छ, सब्सटेन्सियल कारण छ। यसले गर्दा I C मात्र भन्नुहोस् क्या, I don't guarantee, I don't सही नेपाली सही सही हिसाब गरेर दिन्छु, no don't say that, but यसो कि I predict this भनेर भने हुन्छ। अब मैले चाहिँ के भन्छु भने अब because of all the surrounding circumstances अब there is no any reasons to come down. मैले त त्यो भन्छु होइन, there is no any reason to come down. अब त्यो मैले चाहिँ त्यो भन्छु। अब बाँकी तपाईँहरू नि आफ्नो भ्युजहरू राख्नुहोस् न यसैमा, अनि यसलाई चाहिँ एन्ड गर्नुहोस्, अर्को टपिकमा निस्किनुहोस्।
हो, मेरो भ्यू राखिहालेँ मैले।
अनि
मेरो भ्यू
के कम डाउन
ल राख्नुहोस् ल एक एकजना, ल ल एलेक्सजी तपाईँहरू आफैले राख्नु, तपाईँले I stop here
चाहिँ के भन्दाखेरि
sir, come down भने काम डाउन भन्ने के?
from now, I stop here from now.
होइन होइन,
अँ
कुरा सुन्नुहोस्।
काम
मलाई चाहिँ के लाग्छ भने त्यो नेपाललाई ग्रे लिस्ट र येलो लिस्ट र के लिस्टमा राख्ने भन्ने कुरा आइसक्यो कि आउन बाँकी नै छ? आउन आउन ला जस्तो छ होइन?
आज मिटिङ छ, आज मिटिङ थियो, अब के आएको छ थाहा छैन।
हो। त्यो अब एक दुई दिनमा आउँछ र हाम्रो अब राष्ट्र ब्याङ्कको त्यो समीक्षा चाहिँ त्यहाँ त्यस पछाडि आउने भन्ने कुरो कता कता सुनिन्छ र त्यो ठिकै पनि हो यदि त्यस्तो हो भने, किनभने त्यो डिसिजनले चाहिँ राष्ट्र ब्याङ्कको जो रिभ्यू चाहिँ त्यस पछाडि आउँदा नै ठिक हो होइन। त्यसलाई कसरी सम्बोधन गर्ने, कसरी
करेक्ट करेक्ट
कसरी हो?
ह्यान्डल गर्ने भन्ने कुरा
करेक्ट हो, त्यो पछि आउनु नै राम्रो हो,
कसरी?
हो होइन।
त्यो पछि आउनु नै राम्रो हो।
त्यो पछि आउनु नै राम्रो हो, किनभने समीक्षा आउने अनि त्यस पछाडि फेरि त्यसलाई रिभ्यूको नि रिभ्यू गर्न चाहिँ ठिक होइन कि
किन किन?
हो।
होइन।
त्यो त
करेक्ट, मैले
अनि त्यस पछाडि
भोलि आज
माने ल।
चाहिँ त्यो कुराले
आज त्यो त आज त्यो भोलि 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 पर्सिमा आइहाल्ला नि।
इन्डोर्स, यो भ्यू इन्डोर्स भयो, पक्नु न, यो भ्युज इन्डोर्स भयो। ल पक्नु।
त्यो भोलि पर्सिमा आइहाल्ला नि।
अनि त्यो कुराले चाहिँ मार्केटमा केही न केही इफेक्टहरू आउन सक्छ होइन। त्यो कस्तो रिपोर्ट आउँछ, त्यसलाई हाम्रो रिभ्यूमा कस्तो आउँछ भन्ने कुराले चाहिँ अब आउने दुई चार दिन, अब आउने हप्ता भनौँ न, अथवा रिभ्यू पछाडि चाहिँ त्यसले केही न केही इफेक्ट चाहिँ पार्ला। अब नेगेटिभ पार्छ, पोजिटिभ पार्छ, त्यो चाहिँ मलाई थाहा छैन है। तर मलाई चाहिँ त्यसले केही न केही इफेक्ट चाहिँ
त्यसको त
होइन, त्यसको लाइकलीहुड
कन्फर्म पार्छ
आज थिएन र?
चाहिँ एलेक्सी, लाइकलीहुड चाहिँ सुन्नु
भन्ने जस्तो लाग्छ।
होइन एलेक्स सर, त्यसको बैठक त आजै थिएन र?
एलेक्सी, एलेक्सी लाइकली पक्नु न, लाइकलीहुड चाहिँ ग्रे लिस्टमा पर्छ भन्ने छ, लाइकलीहुड चाहिँ त्यस्तो छ। अब लाइकलीहुड भनेको चाहिँ it is not the guarantee. अब लाइकलीहुड चाहिँ पर्छ जस्तो छ, लाइकलीहुड त्यो चाहिँ मैले
ग्रे लिस्टको म एउटा कुरा राख्छु ल सर, प्रकाश सर। ग्रे लिस्टमा जस्तो परे, ग्रे लिस्टमा परेपछि तपाईँको इन्टरनेसनल ट्रेडको लागि अलिकति गाह्रो, अलिकति रिस्ट्रेनहरू हुन्छ भन्छन् होइन।
हजुर भन्नुहोस्।
अनि यहाँ बजारको लिक्विडिटी बजारमै हुन्छ, देशको लिक्विडिटी देशमै हुन्छ। लिक्विडिटी त ब्याज दर यत्रो घट्दा त यहाँ केही इफेक्ट भएको छैन। अब त्यो भयो भने त अझै पैसा थुप्रिने त हो नि। त्यो पैसा चलायमान त कसले गर्न सकेको छ त? यहाँ कसैले गर्नै सकेको छैन त। अनि त्यो पनि त एउटा फ्याक्टर छ नि हाम्रोमा, छैन त भन्नु त।
ग्रे लिस्टमा त्यो इम्पोर्ट इम्पोर्ट एक्सपोर्टमा अलि
होइन बिस्तारै पोस्ट होइन, बिस्तारै पैसा राष्ट्र ब्याङ्कको डाटाले भनेको छ
हेर्नु, अब
समस्या आउँछ होला।
बिस्तारै होइन।
सुन्नु है, मेन मार्केट।
पक्नु न, अब सुन्नु नि त, सोधेपछि सुन्नुहोस्।
अब एउटा सानो अझै कुरा राख्छु ल।
सोधेपछि सुन्नु नि त, म बिर्सिन्छु फेरि कि क्वेसन टिपेर।
एउटा कुरा अझै, एउटा कुरा सानो कुरा अझै राख्छु ल प्रकाश सर, ल सुन्नु।
एउटा कुरा मात्रै भन्नु, ask one question at a time.
ल ल ल ल ल ल ल।
ल ल भन्नुहोस्।
हो, त्यो एउटा कुरा भयो होइन ग्रे लिस्टको कुरा। अनि अर्को कुरा भनेको तपाईँको एक डेढ वर्ष अगाडि सुन्नु न।
ल प्रकाश सर, गो अहेड। सुने भन्न खोज्नु भएको छ। ए, एकछिन एकछिन एकछिन, प्रकाश सर, गो अहेड।
ल ल, पालो पालो राख।
एकजनालाई बोल्न दिनु न, एकजनालाई बोल्न दिनु, बिचमा अरूले इन्टरप्ट नगर्नु न, त्यति डिसिप्लिन त मेन्टेन गर्नुहोस्।
प्रकाश सरलाई भन्नुहोस् ल, ग्रे लिस्टको भन्नुहोस् अनि अर्को क्वेसन।
ल हाम्रो अशोकजीले भन्नुहुन्छ नि, अशोकजीले भन्नुहुन्छ। हाई अशोकजी, खाना खानुभयो अशोकजी? ए खाना त खाने बेला भएको छैन नि। अशोकजी नि फिनिस। खै अब मेरो त जता नि अहिले त कि रियासी हो कि आरबिजी हो, ठोकिनु पर्ने। अन्त कता ठोक्यौँ भन्नुहोस्।
ल आरबिजी, तपाईँतिर रोकेँ म।
आरबी सर भाग्नु भइसक्यो।
रियासजी, तपाईँतिर ठोकेँ ल रियासजी, म I stop here.
त्यो ग्रे लिस्टमा आउने कुरा चाहिँ 2023मै पनि आउन आउन लाग्थ्यो। त्यति बेला जे होस् समभाव बचियो होइन।
होइन, अहिले आउँछ भनेर अलिकति राष्ट्र ब्याङ्कको गभर्नर साहबको होइन फेरि जान्ने, फेरि जानी नहुनु नि त।
होइन नि, 2008देखि 2014सम्म पहिले 6 वर्ष आइसक्यो हो त।
अब गभर्नर साहबको त्यो पहिला एक दुईवटा जुन ऊहरू मनको भावनाहरू ऊ भइसकेका छन्, हेर्नुहोस्, प्रकट भइसकेका छन्।
आइसक्यो हो।
मनका भावनाहरू गभर्नर साहबका आउन सक्छ यो भन्ने प्रकट भइसकेका छन्, एकदम पब्लिक फोरममै प्रकट भइसकेका छन्। अब बुझ्नेले बुझिसकेका छन्, नबुझ्नेले बुझेका छैनन्, बुझ्नेले अझै बुझ्दै होलान्। जे भए पनि त्यो आउला जस्तो त मलाई पनि लाग्छ। अब मलाई फेरि म त्यसको विज्ञ पनि होइन, केही पनि होइन, तर त्यो चाहिँ अहिलेसम्मको जति न्युजलाई सिन्थेसिस गरेँ मैले, सिन्थेसिस गरेँ, जति त्यो सम्बन्धी आएको न्युजहरूलाई सिन्थेसिस गरेँ, मलाई चाहिँ के लाग्छ भने आउँछ, त्यो ग्रे लिस्टमा पर्छ होला, तर with certain terms and condition, I mean subject to not meeting, subject to not meeting these standards भनेर भन्यो भने त्यो standard, subject to fulfilling this standard, subject to fulfilling these four standards भनेर त्यो स्ट्यान्डर्ड दियो भने चाहिँ अब नेपाल सरकार पक्कै लागिहाल्छ त्यसमा, होइन?
त्यो Prakash दाई।
त्यसमा पक्कै लागिहाल्छ उसको।